यो विशेष संवादको अर्को एउटा नयाँ श्रृङ्खलामा स्वागत छ आदरणीय दर्शकवृन्द, म सुशील पाण्डे। नेपालबाट वर्ष नै हजारौं विद्यार्थीहरू उच्च शिक्षाका लागि विदेशिने गरेका छन् र त्यसका लागि अर्बौं रकम विदेशिने गरेको छ। 12 कक्षा पास गरेपछि नेपालमा पढ्नै हुन्न भन्ने खालको मान्यता पछिल्लो समय स्थापित भइसकेको छ। आखिर के नेपालमा शिक्षा आर्जन गर्ने वातावरण नै छैन त? के पढ्नको लागि विदेशी जानुपर्ने बाध्यता हो त? आज हामी यसै विषयमा केन्द्रित भएर कुराकानी गर्छौँ र हामीसँग हुनुहुन्छ शिक्षाविद प्राध्यापक डाक्टर विद्यानाथ कोइराला र त्रिभुवन विश्वविद्यालयका पूर्व उपकुलपति शिक्षाविद प्राध्यापक डाक्टर तीर्थ खनिया। नमस्कार, कार्यक्रममा स्वागत छ दुईजना। अब दुईजना यो मुलुकको महत्त्वपूर्ण शिक्षाविदहरू, के पढाउनु भयो क्या यहाँहरूले अहिलेसम्म कि नेपालमा पढ्नै हुन्न, 12 कक्षा पास गरेपछि विदेश गइहाल्नुपर्छ पढ्नका लागि भन्ने खालको के पढाउनु भयो सरहरूले, भनिदिनुहोस् त।
मैले त अर्को आँखाबाट हेर्छु। अर्को आँखा भनेको के हो भने जे पढाइन्छ मान्छे त्यही मान्छ भनेर भन्ने चिन्तन नै बदल्दै हुन। मान्छेको आफ्नो बुद्धि हुन्छ नि त, होइन? हामीले पढायौँ यहीँ बस भनेर, उनले के देख्यो भने तिमीले भने हामी टेर्छौँ र हामीले जान्छौँ भनेर भने।
के पढायो क्या त्यस्तो त्यो नेपालमा पढ्नै हुन्न भन्ने खालको मान्यता स्थापित हुने गरी यहाँले के शिक्षा प्रदान गरेको भने?
त्यस्तो होइन। नेपालीको अर्को उखान पनि रहेछ। अर्को उखान के रहेछ भने मर्दको कमारी नामर्दको कमारी हुनुभन्दा मर्दको के हुनु भन्ने छ नि एउटा, है, मर्दको कमारी हुनु जास्ती।
नामर्दको होइन, मर्दको कमारी हुनु, त्यही हो।
मलाई लाग्छ हाम्रो नामर्दको जोही हुनुभन्दा मर्दको कमारी हुनु जाति भनेर भन्छ नि। हाम्रो जुन चिन्तन छ नि, त्यो संस्कृति छ नि, त्यो संस्कृतिले गजबको पाठ सिकाउँदो रहेछ। किनभने हामीले के गरेछौँ भने नामर्दीपन हामीले चाहिँ देखाएछौँ। नामर्दीपन देखाएको ठाउँ कहाँ भयो भनेर भनेदेखि विद्यार्थीहरूले खोजेको कुरा के थियो भनेर भन्यो भने दुई तिनवटा कुरा खोज्दो रहेछ। एउटा उसले चाहिँ नि गरेर खाने ठाउँ खोज्दो रहेछ, क्याम्पसमा काम दिन सक्ने हाम्रो तागत भएनछ। अर्को लचिलो स्कुल कलेज खोज्दो रहेछ। त्यो भनेको के हो भने म 2 दिन मात्रै पढ्छु अथवा 2 घन्टा मात्रै पढ्छु भन्यो भने त्यो लचिलोपनामा हामी जाने भन्ने किसिमको चिन्तन हाम्रो नेतृत्वले दिन सकेनछ।
किन त्यसो नगरे त तपाईँहरू जस्तो शिक्षाविद?
अब थाहा छैन, त्यो त हाम्रो डाक्टर खनियालाई सोध्नु पर्ला, किनभने उहाँ चाहिँ नि उपकुलपति भएर हेर्नुभयो, किन गर्नु भएन त्यो अर्को कुरो रहेछ।
अब यहाँ ल म पूर्व उपकुलपति, त्यही त यो मुलुकको शिक्षा बिगारे कसले? आज अलिकति बढी आलोचनात्मक कोणबाटै कुराकानी गरौँ, म डाक्टर साहबमा पछि आउँछु है। प्राध्यापक डाक्टर तीर्थ खनिया, तपाईँ त त्रिभुवन विश्वविद्यालय जस्तो देशको महत्त्वपूर्ण विश्वविद्यालयको उपकुलपति भइसकेका मान्छे, के बनाउनु भयो तपाईँहरूले देशको शिक्षालाई भन्नुहोस् त? देशमा पढ्नै हुन्न भन्ने, अहिले क्याम्पसहरू खाली छन्, विद्यालयहरू खाली छन् है, सामुदायिक विद्यालयहरू। हेर्नुहोस् त, एउटा यो दुःखद घटना घट्यो, यो पृष्ठभूमिमा हामी कुरा गर्दैछौँ। भारतको एउटा मध्यमभन्दा नि तल्लो स्तरको एउटा विश्वविद्यालयमा नेपालीहरू करिब हजारौँ नेपालीहरू त्यहाँ पढिरहेका छन्। एक नेपालीको मृत्यु प्रकरणबाट जे जस्तो त्यहाँका आइराखेको छ, निकै दुःखद छ यो है। देशमा यति धेरै लगानी छ शिक्षामा, हाम्रा विश्वविद्यालयहरू छ, पूर्वाधारहरू छन्, तर मुलुकमा यो देशमा पढ्नै हुन्न, पढ्यो भने बिग्रिन्छ, बरु विदेशी गएर जे गरे पनि भाँडै माझेर भए पनि त्यहीँ गएर पढ्नुपर्छ भन्ने मानसिकता कसले स्थापित गर्यो? यो
सुशीलजी, धेरै धेरै धन्यवाद। म आज तपाईँका यस्तै विषयवस्तु मलाई नै मनमा लागेर के कुराहरू राख्ने मनसायले नै म आएको है। अवसरको लागि एभिन्युज टेलिभिजन तपाईँलाई धेरै धेरै धन्यवाद। विद्या सरसँगै हुनुहुन्छ। मलाई एक दुईवटा कुरा यसमा राख्न नै पर्ने हुन्छ। अब नेपाल देश हामीले थुप्रै बाहिर अवसर पाउँदा पनि देशैमा बसौँ, सेवा गरौँ, काम गरौँ र काम पनि गर्ने अवसर मैले चाहिँ पाएँ। म अवसर पाएको मान्छे, तपाईँले भनेका सबै कुरालाई साथ दिँदै हामीले काम गरेको पनि हो क्या।
के गर्नु भयो त? परिणाम के आयो हेर्नुहोस् त।
सुन्नु न, म बताउँछु तपाईँलाई। तपाईँले एकदम ठिक अवसर दिनुभएको छ मलाई बोल्नलाई। के अवसर दिनुभयो भने नेपालमा बस्नै हुन्न भन्ने साइकोलोजी किन आयो भन्दाखेरि म तपाईँलाई भन्छु, म 2052 सालमा पहिलोचोटि उच्च माध्यमिक शिक्षा परिषदको उपाध्यक्ष भएँ। ल 52 सालको रेकर्ड पल्टाएर हेर्नुहोस्, वीरगन्जको रेन्जमा यो इन्डियासँग जोडिएको बोर्डरको नेपालको बोर्डरबाट एसएलसी पास भएपछि ट्रेनका ट्रेन मान्छे इन्डिया पढ्न जान्थे। किनभने त्रिभुवन विश्वविद्यालयमा आइए आइएससी पढ्दाखेरि 2, 3, 4 वर्ष लाग्ने, एक वर्ष पढ्यो, जाँच दियो, रिजल्ट आउने एक वर्ष लाग्ने, थुप्रै समस्याहरू थियो। यहाँ फेज आउट गर्ने भनेर कुराकानी हुँदाहुँदै पनि नभएर म पहिलोचोटि उपाध्यक्ष भएँ। केही थिएन बेसिक स्ट्रक्चर, अहिलेसम्म पनि सरकारको लगानी छैन प्लस टूमा। तर त्यो उच्च माध्यमिक शिक्षा परिषदको पहिलो उपाध्यक्ष मलाई भन्न दिनुहोस्, पख्नुहोस् एकछिन।
यही प्रश्न जन्मियो क्या डाक्टर साहब?
होइन जन्म म जन्माइदिन्छु तपाईँलाई। 52 सालमा एसएलसी पास भएपछि कति इन्डिया गए, 53 सालको यो एसएलसीको रिजल्ट भएपछि त्योभन्दा अगाडि नै हामीले प्लस टूमा परीक्षा एक वर्षमा पढाइसक्ने, परीक्षा पढाइसकेको 2 महिना 1 महिना तुरुन्तै परीक्षा लिने, परीक्षा भएको 2 महिनामा रिजल्ट गर्ने, त्यो रिजल्टमा एक विषयमा फेल हुने मान्छेलाई एक हप्तामा परीक्षा लिएर 24 घन्टामा रिजल्ट गऱ्यौँ हामीले।
त्यो पिसिएल लेभलमै त्यो गरे भए हुन्थ्यो नि त।
त्यसपछि होइन पख्नु, मलाई भनाइदिनु न सुशीलजी, मलाई होइन, अब म +2 को कुरा गर्छु, तपाईँ
प्रोफिसियन्सी सर्टिफिकेट लेभलमा चाहिँ 4 वर्ष लगाइदिने 2 वर्ष कोर्सलाई, अनि त्यो त +2 किन ल्याइयो भन्ने नै प्रश्न हो क्या, कसको उद्देश्यले ल्याइयो?
है सुन्नु न, म बताउँछु। तपाईँ मैले त्यहाँ किन भनिरहेको छु भने त्यो +2 52 53 54 सालमा पुग्दा इन्डिया गएका विद्यार्थी पनि हामी पढ्छु भन्न आए, हामीले लिन सकेनौँ, किनभने इन्डियामा कक्षा 11 को परीक्षा स्कुलले लिन्छ, यहाँ बोर्डले लिन्छ। र अहिले +2 पास गरेर नेपालको शिक्षामा सफल कार्यान्वयन भनेको यो +2 हो, किनभने आज कुनै पनि विद्यार्थी यहाँको पढाइलाई कम्प्लेन गरेर बाहिर जाँदैन, यहीँ पढ्छ।
अहिले कहाँ गयो फेरि त्यो +2? विद्यालयतिर लगेर दिनुभएको छ फेरि यहाँहरूले।
होइन होइन सुन्नु न, त्यो अलग कुरा के मैले भने तपाईँलाई विद्यार्थी बाहिर जाने कुरा भन्नुभयो नि तपाईँले, म त्यहाँ जोड्न खोजेँ। जब त्यत्र विद्यार्थीहरू इन्डिया जान रोकियो +2 11 र 12, जहाँ सरकारको लगानी अहिले पनि एउटा पनि थाहै दरबन्दी दिएको छैन, त्यो सफल भयो।
ठिक छ, यहाँहरूले त्यो बेला +2लाई सफल गर्नु होला, तर समग्र शिक्षा चाहिँ कहाँ गयो हाम्रो?
किन भयो भने सुन्नु न, पख्नु न, मलाई त्यहाँ म त्यहाँ आउँदैछु क्या, म एक होइन, जब सबै विद्यार्थीहरू आज गाउँ गाउँमा, आज युनिभर्सिटीमा 55% गर्ल्स 45% बोइज किन भएको छ भन्दा गाउँ गाउँमा +2 गयो, गाउँका छोरी नानी बुहारी बहिनीहरूले पढ्न पाए, राम्रो भयो, +2 सफल प्रोग्राम हो भन्छु म।
कसका लागि बन्छन् यस्ता नीतिहरू? +2 कसका लागि बनेको थियो, कसका लागि फेज आउट भयो?
त्यसको बारेमा हामी अर्को डिबेट गरौँला। यो किन भयो म तपाईँलाई एउटा मात्रै उदाहरण दिन्छु। यो अहिले जुन बाहिर पढ्न जाने कुरामा त मैले यत्रो पुस्तक लेखेर तपाईँले अरब बाहिर पैसा बाहिर जान्छ भन्नुहुन्छ, म तपाईँलाई 1 खरब वर्षको 1 खरबभन्दा बढी पैसा बाहिर गएको छ, म तपाईँलाई यहाँ रेकर्डमा किताबै देखाइदिन्छु।
हो।
अहिले तपाईँले भन्नुभएको कुरा नि, त्यही वीरगन्जबाट +2 पढ्नलाई बाहिर जानेहरूलाई रोक्यौँ हामीले। आज जुन त्यो KIIT होइन, Kilanga institute of industrial technology पढ्न गएका मान्छे नि, मैले बिहान एउटा अलिकति तपाईँसँग कुरा गर्नुपर्छ भन्दा हल्का सर्वे गर्दाखेरि 80% विद्यार्थी पर्सा जिल्लाका छन्। 80%। एउटा विद्यार्थीले नेपाली 20 लाख तिरेको छ, सुन्नुहोस्, एउटा विद्यार्थीले
ब्याचलर लेभल सक्नलाई।
1500 विद्यार्थी लगभग पढ्छ भन्छ, लगभग 1500। अब यहाँ ठाकुरराम खाली छ ठाउँ, ठाकुरराम जस्तो नेपालको रेपुटेड कलेज सबै सुविधा भएकोमा त्यो इन्जिनियरिङ विषय ठाकुरराममा पढाउन लगाएर गर्न सकेको भए हुन्थ्यो नि त, यो रोकिन्थ्यो नि।
त्यही त, त्यसो किन गरिएन?
मैले उदाहरण दिन खोजेँ तपाईँलाई हो। अब त्यो किन भन्दा म तपाईँलाई आउँछु, तर हामी सँगसँगै कहाँ छौँ र कुन नोटिसमा आएन, मैले तपाईँलाई कहाँ लानु खोजेँ भने नेपालको पोखरा इन्जिनियरिङ, पश्चिमाञ्चल इन्जिनियरिङ कलेज एउटा राम्रो कलेजमध्ये एउटा हो। त्यहाँ पोहोरसम्म पढाइ भएको अटोमोबाइल कोर्स अहिले बन्द भयो विद्यार्थी नभएर। सुशीलजी, विद्यार्थी नपुगेर इन्जिनियरिङमा अहिले नेपालका प्राइभेट इन्जिनियरिङ छोड्नुहोस्, यो पुल्चोक र थापाथलीमा विद्यार्थी कम हुने स्थिति आइसक्यो। किनभने 18,000 एप्लिकेन्ट्स हुन्थे त्यहाँ बिईमा, अहिले 9,000मा आइसक्यो। यो सबै कुरा हामीले किन रिभ्यू गरेनौँ? यत्रो पुस्तक हामीले लेख्यौँ, तपाईँले यत्रो डिबेट अहिले होइन अघिल्लो डिबेट नै गराउनु भयो। यो कुरा पार्लियामेन्टमा, शिक्षा समितिमा, शिक्षा मन्त्रालयमा किन बहस भएन? म तपाईँसँग त्यो सोध्न खोजेँ।
यहाँले किन बुझाउन सक्नु भएन नि प्रश्न हो क्या। यो देशको शिक्षाका तपाईँहरू महत्त्वपूर्ण व्यक्तिहरू, शिक्षाविदहरू है, तपाईँ यो देशको शिक्षा सप्रिया छ भने पनि त्यसको योगदानमा क्रेडिट तपाईँहरूलाई जान्छ है, र बिग्रिया छ भने पनि बिग्रिएको योगदान, त्यो नकारात्मक तपाईँहरूले पुर्याएको योगदानको भागीदार तपाईँहरूले हुनुपर्छ है।
बाफरे, होइन सबैको अब समय समय हो, होइन होइन त्यस होइन होइन
आज अब हामी छोड्नेवाला छैनौँ।
होइन तपाईँले नछोड्नु, म कन्फेस गर्छु
तपाईँहरूले यो देशको शिक्षा बिगार्नु हो भन्ने मेरो आरोप डाक्टर विद्यानाथ कोइराला, तपाईँहरूले यो मुलुकको शिक्षालाई ध्वस्त पार्नु भएछ।
होइन, मलाई त्यसमा नि ल उहाँलाई दिनुहोस्
तपाईँहरू विदेश गएर सुन्नुहोस् न, स्कलरसिप पढेर आउनुभयो, आफू त ज्ञानी बन्नुभयो होइन, डाक्टर प्राडा जेबै थप्नुभयो नाम अगाडि। यो देशको शिक्षा तपाईँहरूले बिगार्नु भएछ क्या। नत्र एउटा राजनीति गरेर आएको 6 महिने मन्त्रीले के जाने हुन्छ र त्यसले के गर्छ है? तपाईँहरूले दिएको, तपाईँहरूले बनाइदिएको नीति, तपाईँहरूले दिएको सुझाव अनुसार चल्ने हो नि त शिक्षा त। तपाईँहरू फेरि उच्च पदस्थ कर्मचारीदेखि नेतासँग पनि तपाईँहरूको सम्पर्क छ, तपाईँहरूलाई सोधमान केही नीति निर्माण गर्नुपर्दा शिक्षा सम्बन्धी, अनि शिक्षाको हालत यो छ भने तपाईँहरूलाई त्यसै छोड्न मिल्यो?
त्यसो भने मिल्दैन।
ल, मिलेन।
बडो ठिक राम्रो भन्नुभयो। म चाहिँ कसरी देख्छु भनेर भनेदेखि नि, अब म त निर्णायक होइन, विचारक मात्रै हो। मैले दिएको विचार कसरी कार्यान्वयन भयो र भएन एउटा उदाहरण भनेपछि बुझ्नुहुन्छ।
क्याटालिस्ट त हो नि तपाईँहरू।
म बारम्बार के भनिरहेको छु भने अब कलेजले आफ्नै विषय छान्न दिनुहोस्। किन पाठ्यक्रम विकास केन्द्रले भनेको कुराकानी गर्नुपर्ने हो? उसले गर्नु सक्दैन? त्यो शिक्षकले त्यहीँ कापी जाँच भनेर भन्नुहोस्, त्यहाँ पनि त एमए पास गरिरहेको छ मान्छे, त्यसले जाँच्न सक्दैन? त्यति अधिकार दुईवटा दिन सक्नुहुन्छ भन्यो भनेदेखि चाहिँ नि अहिलेसम्म भिसी सक्नुहुन्न। भिसी भएर हेर्नुभयो उहाँ। अब एकचोटि चाहिँ सोचौँ न भने मैले बिगारेँ भनेर भन्दा पनि मैले भनेको कुराकानी किन कार्यान्वयन गर्दैन भन्ने दृष्टिकोणबाट हेर्छु म।
त्यसो गरे भए चाहिँ सप्रिन्थ्यो भन्ने आधार के छ तपाईँले भने जस्तो?
दोस्रो आधारबाट भन्छु म।
विश्वविद्यालयलाई स्वायत्त भनेर भनिसकेपछि अब विश्वविद्यालयले विद्यार्थी यहाँ छैनन् भनेर चाहिँ गुनासो गर्ने, कलेजले विद्यार्थी छैनन् भन्ने गुनासो गर्नुको साटो अनलाइन क्लास चलाउन, अब हप्तामा 2 दिन पढ्ने वा चाहिँ महिनामा के अरे 6 महिनामा 2 महिना पढ्ने त्यस्ता किसिमका कलेज बनाउन भनेर म विचार बनाइरहेको छु, भनिरहेको छु, कराइरहेको छु, सडकबाट भनिरहेको छु, कोही सुन्दैन।
उपकुलपतिहरूले सुनेनन्,
उपकुलमा त होइन, शिक्षा मन्त्रीलाई सम्म पनि भनिसकेँ।
उहाँले पनि सुन्नु भएन त्यतिखेर।
अब त्यसैले म त बारम्बार के भन्छु भनेर भन्ने
होइन, यसो छ, ठिक छ,
भनेको तपाईँले भनेको विचार यदि कार्यान्वयन गरिदिएको भए पनि शिक्षाको स्थिति यो हुँदैन थियो नेपालको भन्ने तपाईँको तर्क है।
निर्णायक एकदमै। किन मैले त्यसो भन्छु भने क्याम्पस खाली हुने भन्ने एउटा कुराकानी हो।
अनि उपकुलपतिज्यू
क्याम्पस त अब खाली नै हुन्छन्, क्याम्पस अब ठुला बिल्डिङहरू काम छैनन् भन्नेमा म ढुक्क छु, किनभने मोबाइल र यो अहिलेको आधुनिक प्रविधिले गर्दाखेरि विद्यार्थीले पढ्ने ठाउँ भनेर भनेको 24 घन्टा हो के,
भौतिक रूपमा क्याम्पस गइराख्नु परेन,
360 डिग्रीमा हो क्या। त्यसैले गर्दाखेरि त्यो भौतिक रूपमा क्याम्पस जानुपर्छ भन्ने बुद्धि त पुरानो थोत्रो बुद्धि हो। त्यो थोत्रो बुद्धि अब बोकेर कामै हुँदैन। अब त के हो भने नयाँ बुद्धि छ कसरी जोड्ने भनेर भन्ने चाहिँ चिन्तन हामीले गर्नुपर्छ। त्यसको निम्ति म गलत गरिरहेको छु, अब बिगारा भने मान्यो भने म स्वीकार्न तयार छु, तर बिगार्नेमा निर्णायक हुन्छ, विचारक चाहिँ नि विचारसम्म दिने मात्रै हो, निर्णय गर्नेले आफ्नै विचार लाउँछ
टेरेन होइन। लौ त पूर्व उपकुलपतिज्यू, तपाईँ चाहिँ उपकुलपति भइरहँदा उहाँहरूको जस्तो विचारकको विचारलाई कार्यान्वयन किन नगर्दै भन्नुहोस् त?
होइन यसो छ। अब सुशीलजी, विद्या सरले भन्नुभएको कुरामा मेरो असहमति पटक्क छैन। कुरामा कामको हकमा के हुन्छ भने त्यो नेसनल पोलिसी, शिक्षा मन्त्रालय, त्यो रिसेप्टिभिटी भएको गभर्नेन्स। र म तपाईँलाई एउटा उदाहरण दिन्छु। यो अब हामी कहाँ यहाँ चाहिँ अब म आफैले भन्दाखेरि त्यो विवादमा आउन सक्छ, अनि 4 वर्ष भाइस चान्सलरले यस्ता धेरै कुराहरू गर्न सक्दैन। संसारको सबैभन्दा ठुलो विश्वविद्यालयको उपकुलपति म भएँ। त्रिभुवन विश्वविद्यालय भनेको 4-5 लाख विद्यार्थी, अहिले हार्वर्डमा 19,000 भए पुग्ने, अक्सफोर्डमा 24,000 भए पुग्ने, अनि नेपालमा चाहिँ 5 लाख विद्यार्थी चाहिने। यो संरचनाभित्र हामी धेरै कसलाई टिप्पणी गर्ने, अटोनोमी दिन पर्थ्यो होइन, अटोनोमी दिनु पर्थ्यो। तर मैले तपाईँले होइन हो होइन अब यस्तो मैले के के गरेँ गरिनँ होइन, मैले भनेँ, म तपाईँलाई एउटा उदाहरण दिन्छु, एउटा मात्रै उदाहरण दिन्छु तपाईँलाई।
यहाँले पहल गरे भए हुन्थ्यो नि त, के के गर्नु पर्थ्यो यहाँलाई थाहा रहेछ, अनि त्यो शिक्षा मन्त्रीलाई भने भए पनि हुन्थ्यो।
जस्तो अहिलेकै कुरामा हामीसँग अहिले University of Science and Technology, Madan Bhandari Science and Technology University खोल्यौँ नि। आज त्यही इन्जिनियरिङ पढ्न किलङ्गा गए 1500, यहाँ मदन भण्डारीमा हामीले के राख्नु त, त्यही स्रोत साधन परिचालन गरेर यहाँ फुल रेजिडेन्सियल दिएर पढाइदिए भए हुन्थ्यो नि त। त्यो पैसा इन्डिया जाने पैसा हामीले यहाँ खर्च गर्न सकेका भए हुन्थ्यो नि त, एउटा बनाउन सकेर। यो रिसेप्टिभिटी शिक्षा मन्त्रीज्यूलाई, पार्लियामेन्टका फुरुक फुरुक उफ्रिने एमपीहरूलाई कहिले दिने होला भने म कसरी, मलाई त म तपाईँसँग यहाँ बसेर बस्दा मलाई त्यसो भए बारम्बार मैले के भनेको छु भने पोलिसी डिसिजन मेकर्सलाई ल्याउनुहोस् न कुरा गराउन। हामी त जति पनि तपाईँले भनेको कुरामा नि सहमत, विद्याजीले भनेको कुरा नि सहमत, तर हो कुरो के भने यस्तो नेसनल पोलिसीहरू बनाउने कुरामा म एउटा रिसर्च अहिले देखाइदिन्छु तपाईँलाई। एउटा रिसर्च भर्खर भएको छ, त्यसमा 70% +2 पास गरेका विद्यार्थीहरूको रेस्पोन्स के छ भने हामी नेपालमा बस्दैनौँ भन्छ उनीहरू। किन भन्दाखेरि उनीहरू तिनवटा कुरा दिन्छ। एउटा, नेपालको शिक्षा ग्लोबल्ली कम्पिटेटिभ भएन, यहाँ मास्टर डिग्री गरे पनि अन्तर्राष्ट्रिय युनिभर्सिटीहरूले पिएचडीमा भर्ना लिँदैन, फेरि एक वर्ष मास्टर डिग्री गर, तपाईँलाई पर्फर्मेन्स देखा अनि म पिएचडीमा लिन्छु भन्छ। अनि वर्ल्डका ग्लोबली कम्पिटेटिभ जबहरूमा यिनीहरूले अप्लाई गर्न पाउँदैन, मिडियोकर भएर बस्नुपर्ने हुनाले कि यहाँ युनिभर्सिटीहरूलाई चाहिँ म्यानेजेबल 10-15 हजार 20 हजार 30 हजार विद्यार्थी लिएर चाहिँ एकदमै हाइली कम्पिटेटिभ बनाएर एकदम ग्लोबल लेभलको डिग्री देऊ।
होइन, विद्यार्थी धेरै हुनु मूल समस्या हो र भने
होइन यस्तो नि त, म त हो कस्तो कुरा
पनि हो।
अहिले छैन त धेरै विद्यार्थी, अहिले त
होइन, त्यसको कारण छ
होइन
एकदम उम्दा बनाए भएन नि त।
के
सुशीलजी, ओलङचुङ गोलादेखि डडेलधुरासम्मको पाठ्यक्रम पाठ्यपुस्तक शिक्षक एक ठाउँमा विवाद भयो भने जहाँ सार्न पर्ने भनेपछि यस्तो लफडा गरेर नि युनिभर्सिटी चलाएर चल्छ। युनिभर्सिटी भनेको त युनिभर्सिटी क्याम्पस, त्यो कम्पाउन्डभित्र मात्रै हो। अहिले तपाईँ यो अझ आधा त विद्यार्थी विदेशी लिन्छन् अहिले युनिभर्सिटीहरू, आधा विद्यार्थी विदेशी आधा विद्यार्थी स्वदेशी।
होइन, तपाईँहरूको ज्ञान अनुसार हाम्रो विश्वविद्यालय शिक्षा हुन नसक्नुको मूल कारण 1 2 3 मा भन्नुहोस् त।
मलाई पहिलो कुरा मलाई भन्नुहुन्छ सबैभन्दा ठुलो समस्या शिक्षा मन्त्रालय, त्यहाँ रिसेप्टिभिटी नै छैन।
विद्यार्थीको सङ्ख्या बढी पहिला, ल पहिला है, एक के
म एउटा उदाहरण दिन्छु तपाईँलाई। आज अब यो 4-5 वर्ष पछाडि चाहिँ गोप्य कुरा खोल्यो भने पनि अनएथिकल हुँदैन भन्छ नि, एउटा कुरा भन्छु म त भिसी हुँदा चाइनामा दुई चारचोटि गएँ, त्यो बिआरआईको कुरा चले नि, चाइनिजहरूले मलाई के भने, म हाई लेभलमै थिएँ त्यहाँ, राष्ट्रपति सी जिनपिङको साइन्स सम्बन्धी एडभाइजरसँगको टिममा थिएँ म।
खोलिदिनुहोस् त ल। हो हो।
त्यहाँको कुराकानी भएपछि बिआरआईको कुरामा उनीहरूले के भने भने बिआरआईमा काम गर्नलाई चाइनिज मानिसहरू, चाइनिज कोर्स पढाए भन्दा नेपालको कोर्स पढाए मान्छेले धेरै मोबिलिटी हुँदो रहेछ। हामीलाई तिम्रो एउटा एफिलिएसनमा एउटा युनिभर्सिटी खोल्न देऊ, एउटा कलेज खोल्न देऊ टियुको एफिलिएसनमा, ताकि नेपालमा नि पढ्ने उहाँ नि पढ्ने, एसियाको कल्चरको कुरा बुझ्ने भनेर भनेपछि एउटा कलेजमा 70,000 विद्यार्थीसम्म हुन्छ। त्यहाँ 70,000को कोटा राखेर हामीले युनिभर्सिटी एउटा कलेज खोल्न दियो भन्दा मैले दुईचोटि चिठी लेखेँ। गिरिराजमणि पोखरेलजी हुनुहुन्थ्यो त्यो बेलामा शिक्षा मन्त्री, उहाँले अनुमति दिनु भएन मलाई। नेपालभित्र भए मैले दिन्थेँ, तर चाइनामा दिने अधिकार मलाई थिएन।
त्रिभुवन विश्वविद्यालयको सम्बन्धन प्राप्त एउटा क्याम्पस खोल्नु पर्यो चाइनामा,
अहिले पनि यहाँ तपाईँ नेपालमा 50-60वटा विदेशी युनिभर्सिटीका एफिलिएटेड कलेजहरू ती कुन क्वालिटीका छन् मलाई बहसमा नलैजानुहोस्। त्यहाँ मन्त्रीज्यूहरू र मन्त्रालयका मान्छेहरू कसरी बिजी भएका छन्, इङ्गेज भएका छन्, के रमाइलो गरेका छन्, त्यसमा पनि मलाई नलैजानुहोस्। मलाई मात्रै लैजानुहोस् के भनेदेखि त्यसरी नेपालमा चाहिँ विदेशी युनिभर्सिटीलाई हो मेरो जवाफ तपाईँले सोधिदिनु न एकचोटि उहाँलाई।
किन दिनु भएन त गिरिराज मणिले? प्रश्न सोध्नु भएन त्यतिखेर तपाईँ भिसी भइरहँदा?
मैले दुईचोटि तिनचोटि उहाँले मान्नु भएन,
बुझ्नु भएन उहाँले, क्रान्ति गरेर आएको मान्छे
उहाँले मान्नु नै भएन। अब मन्त्रीजीले नमानेपछि म त्यसमा रिस्क लिएर मैले
होइन। मन्त्रीजीलाई मनाउने काम तपाईँहरू जस्तो शिक्षाविदको हाम्रो आग्रह। उहाँ त के, उहाँ त बन्दुक बोकेर लडेर आएको मान्छे, यो बुर्जुवा शिक्षाको विरोध गर्ने मान्छे लाग्यो होला। तपाईँहरूले यो शिक्षाको विकासका निमित्त उहाँले काम गर्ने गरी कन्भिन्स गराउने जिम्मा तपाईँहरूको हो भने त्यो अपेक्षा छ क्या तपाईँहरूसँग?
होइन, हामी हाम्रो लेभलबाट म्याक्सिमम् गऱ्यौँ।
थियो, अब त के, अब यो गइहाल्यो
हेर्नुहोस्, विश्वविद्यालयलाई 1000को ऱ्याङ्किङभित्र लगियो। त्यो एउटा अनुमति भएको भए 70,000 विदेशी विद्यार्थी भएको भए हामी 500मा जान सक्थ्यौँ। यसको ग्लोबल कम्पिटिसन हाई हुन्थ्यो।
ल नि त, अब त्यो एउटा भएन छ ल सिद्धियो ल।
हामी
अनि हाम्रो मुलुकमा पढ्नै हुन्न। उदाहरणका निमित्त कोहीले यहाँबाट पिएचडी गरिरहेको छ भने यो मुलुकमा किन पिएचडी गरिराखेको विदेशमा भन्छन्। के मुलुक पढ्नै नहुने हो? पढेपछि बिग्रिनु हो, बरु नपढ्दा राम्रो त्यो हो डाक्टर साहब।
होइन, नकारात्मक भाष्य बनाउने चाहिँ नि हाम्रो नेतृत्वको चिन्तन पनि असाध्यै बलियो हो। किनभने नेताहरूले कहिले पनि यहाँ सम्भावना छ भनेर भनेको मैले सुनेको छैन। त्यसमाथि पनि फेरि अब हामी प्राज्ञिक मान्छेहरूले पनि के गर्यो भने
यो नेतालाई मात्रै दोष नलगाउनु, नैनीतालमा गएर पिएचडीको सर्टिफिकेट किनेर ल्याए हुन्छ बरु त्यो ठिक, टियुको पिएचडी ल यहाँ गऱ्यो कसले बनायो क्या?
होइन, नैनीतालको पनि त्यस्तै छ।
तपाईँहरू त्यहाँ पढाउने शिक्षकमा होइन, तपाईँहरू अब त्यहाँको नेतृत्व, अनि त्रिभुवन विश्वविद्यालयकै यो हदको साख गिराउनमा जिम्मेवार को?
होइन, त्यस्तोमा त जो मान्छेले त्यो पिएचडी गराउने मान्छे हुन्छ नि, त्यो मान्छेको पनि ठुलो हात हुँदो रहेछ भनेर भन्ने मैले बुझ्छु म चाहिँ व्यक्तिगत रूपमा। किनभने कति थिसिसहरू यस्तो क्या, यो कस्तो हुँदो रहेछ भने डिन कार्यालयले गर्ने अथवा अर्को कार्यालयले गर्ने अर्को कुराकानी होला।
पिएचडी डिनले, डिन कार्यालय गराउँछ, एउटा व्यक्तिको के कुरा गर्नु?
किनभने त्यो मेरो पेसा हो, मैले चाहिँ यो विद्यार्थीलाई अब पिएचडीको निम्ति ठिक छ भनेर भन्ने सिफारिस नगरेसम्म त हुँदैन। त्यो चाहिँ व्यवस्था गर्ने किसिमको साथीहरू छन्, त्यस्तोलाई कहिलेकाहीँ यो चाहिँ नि अब मालिकहरूले भन्ने हो, म त मालिक भएको होइन, त्यसैले
त्यो साथीहरूलाई कारवाही गर्ने नियामक निकाय पनि त छ।
होइन,
ल
मालिकहरूले भन्ने हो।
यसो
मालिकज्यू भनिदिनुहोस्।
मैले केएमटी भन्ने गर्छु, मैले त्यो केएमटी भनेको खाटमुन्तिर राख्ने थिसिस भनेर, त्यो खाटमुन्तिर राख्ने थिसिसहरू चाहिँ हुन्छन्, त्यस्ता छन्।
छ सुहेलजी, होइन, विद्या सरले भन्नुभयो यसको दुई तिनवटा कुराहरू छ। हामीले के बुझ्नुपर्छ भने उच्च शिक्षा भनेको अहिलेको चाहिँ यो ग्लोबल पर्सपेक्टिभमा हेर्नुपर्छ। हामी केमा जाँच्छौँ भनेदेखि नि हामी 2000 मतलब 1000, 1200, 1300 वर्ष अगाडिका युनिभर्सिटीसँग अहिलेको 50-60 वर्षको युनिभर्सिटी जाँच्छौँ। अनि त्यसपछि यो युनिभर्सिटी पनि 5-5 वर्षमा फेरिएका राजनीतिक पार्टीहरूले नाटक गरेर विचित्रको ठाउँहरू बनाएको देख्छौँ। मैले त भोगेँ नि, मैले राजनीतिक रूपमा, र मैले त्यसो भएर भनेको छु, यो किताबमा भनेको छु, पोलिटिसाइजेसन संसारको सबैभन्दा राजनीतिक दृष्टिकोणले दलीय राजनीति गरेको युनिभर्सिटी त्रिभुवन विश्वविद्यालय हो।
दलीय राजनीति भनौँ अझ होइन, दलीय राजनीति
मैले लेखेरै दिएको छु। त मैले किन लेखेँ भने मैले बेहोरेँ के, मैले बेहोरेँ, मैले पनि गरेँ होला, तर मैले गरेँ भने मेरो भावी सन्ततिलाई यो मेसेज नदिनु गलत हुन्छ भनेर मैले गल्ती गरेँ भए कन्फेस गर्छु, तर राजनीतिबाट बचाउँ, राजनीति नगरौँ भन्ने मेरो प्रस्ताव यसमा छ। म तपाईँलाई बताउँछु, म यो किताब तपाईँलाई पनि दिए जस्तो लाग्छ मलाई। मैले यो कुरा किन भनिराखेको छु भने यति धेरै राजनीति गरेर विश्वविद्यालय चल्दैन हो, त्यसमा कुनै शङ्कै छैन, त्यसमा कुनै शङ्कै छैन।
भनेको दलीय राजनीति मूल कारण हो नेपालको शिक्षा ध्वस्त हुनुमा। तर दलीय राजनीति भने तपाईँहरूले त्यहाँ नियुक्तिको प्रक्रियामा भन्नुभयो होला होइन, भिसी नियुक्ति गर्दाखेरि भन्नु होला, जो गए पनि महत्त्वपूर्ण त त्यो हो नि त होइन, जो गए पनि त्यहीँ मध्येको महत्त्वपूर्ण कोही व्यक्ति गयो होला, उसले गर्नुपर्ने काम गरिदिया भए, जिम्मेवारी वहन गरिदिया भए यो हुन्थ्यो शिक्षाको हालत।
त्यो मात्रै होइन, होइन त्यो मात्रै होइन, म तपाईँलाई होइन म तपाईँलाई सुशीलजी मैले बुझेँ क्या, होइन सुन्नु, त्रिभुवन विश्वविद्यालयको तलब खाएर केपी ओली, प्रचण्ड र शेरबहादुरजीलाई भोट हाल्न पाउने प्राध्यापक भएपछि तपाईँले कसरी छुनुहुन्छ?
भोट त हाल्न पाइहालिन्छ नि
कसरी? पार्टीको चुनावमा
होइन, अब एउटा व्यक्तिले व्यक्तिको रूपमा भोट हाल्ने काम त उसले गर्ला होइन, ए पार्टीको सदस्य चाहिँ हुनु भएन।
तपाईँले हाल्ने भोट त होइन, होइन, पार्टीको सदस्य भएर भोट हाल्ने पार्टीको। र मलाई के हुन्छ भने त्रिभुवन विश्वविद्यालयको कुलपतिलाई भेट्नलाई नि त्यो दलको प्राध्यापकले एलाउ नगरिन्जेल भेट हुँदैन।
त्यसो भएर यी कुलपति र उपकुलपतिको धेरै गोप्य कुरा खोल्न नलाउनुहोस् मलाई।
अनि किन खाएको? अझै पुगेको छैन, सबै खोल्नु पर्यो।
त्यसो भए किनभने नि ल यो यस्तो यस्तो भयो, तपाईँ अहिले पनि अहिले कम्पोजिसन हेर्नुहोस्, लेटेस्ट सिनेट हेर्नु भएन तपाईँले, त्यस्तो नि संसारमा, संसारको इतिहासमा, उच्च शिक्षाको इतिहासमा त्यस्तो सिनेट हुन्छ? त्यो नि सिनेट हो। तर खै अब मिडिया पनि त्यसैमा रमाउँछ। मैले होइन तपाईँ पनि रमाउनु भएन, रमाउने मिडियाहरू अहिले देखिरहनु भएको छ नि त।
हामी त कहाँ रमा छौँ र, हामी त देखेसम्म भनिराखेका छौँ।
विश्वविद्यालय बन्यो भनेर लेख्ने मिडिया पनि छन् नि त, छैन नि त। त्यसो भएर मैले तपाईँलाई के भने यो रमाइलो कुरामा हामी कुनै एउटा पार्टलाई दोष दिएर हुँदैन, हामी होलिस्टिक, यस्तो छ, होलिस्टिक भने के भने नि, मैले त्यसो भएर केही प्रस्तावहरू 2018मै राखेको थिएँ।
ल गर्ने चाहिँ के त भन्नुहोस् न। अब
म 19मा 15, 16, 17, 18, 19 हो मेरो, होइन। किनभने रिस्ट्रक्चरिङ त्रिभुवन युनिभर्सिटी आजसम्म मैले तपाईँलाई फेरि पनि अरू कुरा भन्छु, विश्वविद्यालयको कुरा गर्दा एउटा पनि काठमाडौँ युनिभर्सिटी बाहेक अरू युनिभर्सिटी एउटा पनि जनतालाई खुसी पारेर होइन, आफ्नो पोलिटिकल स्ट्रक्चर ठिक पारेर खोलेका विश्वविद्यालयहरू। तर त्यो अहिले काठमाडौँ युनिभर्सिटी पनि विवादमा आयो, अब त्यसको पनि अवस्था अध्ययन गर्न पर्ने अवस्थामा पुग्यो।
नयाँ नयाँ विश्वविद्यालय खुल्दैछ फेरि।
त्यसो भएर मैले नै तपाईँलाई भने पिएन क्याम्पसलाई युनिभर्सिटी बनाउने प्रतिवेदनमा छ, टेक्निकल इनपुट छ, प्रोफेसनल इनपुट छ, अर्को युनिभर्सिटी खुल्छ। महेन्द्र मोरङ क्याम्पसलाई विश्वविद्यालय बनाउने प्रतिवेदन हामी दिन्छौँ, खुल्छ अर्कै। सिद्धनाथलाई बनाउने भन्छौँ, अर्कै खुल्छ। अब गर्नुहुन्छ के? त्यो युनिभर्सिटी खोल्न त भिसीले सक्दैन नि। त्यही भएर एकचोटि मैले तपाईँलाई फेरि पनि अनुरोध गरेँ, यो निर्णय
भनेको भिसीले बिगारे होइन यो विश्वविद्यालय।
होइन, भिसीले बिगारेनन् भन्ने मैले पनि बिगारेँ होला, म त्यसमा कन्फेस गर्छु, मेरो भाइ
त्यसमा चाहिँ म चाहिँ दुईटा बाटोबाट हेर्छु। त्यो बिगार्ने र बिगार्न लाउने दुईजना मान्छेलाई चाहिँ राखेर संवाद गर्नुपर्ने हो।
अब सबै पानीमाथिको ओभानो हो नि यहाँ डाक्टर साहब, होइन?
किनभनेदेखि होइन, ओभानो हुँदैन। के हुन्छ भनेदेखि
सबैजना पानीमाथिको ओभानो हो, सबैले अरूलाई दोष लगाउने हो, होइन?
यस्तो गर्ने क्या, जस्तो भनौँ न, भिसी भएर बस्नुभयो डाक्टर खनिया, सँगसँगै त्यो बेलामा ओली चाहिँ नि प्रधानमन्त्री हुनुहुन्थ्यो।
सिनेटै बहिष्कार गरे होइन।
त्यसो भएपछि दुईजनालाई चाहिँ लगेर राखौँ न एक ठाउँमा, अनि के हो भनेर भन्ने। डाक्टर कुलप्रसाद कोइराला चाहिँ नि भिसी हुनुहुन्थ्यो, ओली हुनुहुन्थ्यो कुलपतिमा। त्यसो भएपछि ल अब के भयो भनेर भनौँ त।
भिसीसँग बहस गर्न प्रधानमन्त्री कहाँ आउँछ? देशको अवस्था त त्यो हो नि त।
अब एउटा यो मलाई लाग्छ यो गर्नुपर्ने जरुरी पनि हो भनेर भन्ने बुझ्छु मैले।
होइन, गर्नुपर्ने जरुरी त धेरै छ क्या यो मुलुकमा। हेर्नुहोस् त, अब यस्ता खालका विश्वविद्यालयहरू, यस्ता खालका क्याम्पसहरू त्यसो भए किन चाहियो त? कक्षा 12 पास गरिसकेपछि के भारतमा गएर हेर्नुहोस् त त्यो अवस्था प्रकृति लम्सालको त्यस्तै खालको नियति भोग्ने हो के?
हो,
युरोपियन मुलुकमा गएर पढ्ने नाममा गएर भाँडा माझ्नुपर्ने बाध्यता छ भने यो किन शिक्षामा लगानी गर्ने,
भाँडा मान्नुपर्ने एकदम।
सुशीलजी एकदमै आज तपाईँ
के पढाउने, यस्ता विश्वविद्यालयहरू किन चाहियो? त्यसो हो भने सरकार सब बन्द गरिदिएर कुखुरा फार्म खोले भइहाल्यो बरु।
सुशीलजी होइन, सुशीलजी
जानेलाई त होला, तर बस्नेलाई त चाहियो।
तपाईँले उठाएको इस्युमा एकदमै म आज चाहिँ कस्तो इमोसनल एट्याचमेन्ट छ क्या यसमा, सेन्टिमेन्टल एट्याचमेन्ट छ। किन छ भने म तपाईँलाई बताउँछु। हामीले यति धेरै परिश्रम गरेर लेखेका छौँ, भनेका छौँ, डेटा दिएका छौँ, तपाईँहरूकै मिडियाबाट पनि डेटा लिएका छौँ हामीले। यो कुरा रिसिभ गर्ने मन्त्रीजीहरू, मन्त्रालयका सचिवहरू, त्यहाँका सहसचिवहरू, उपसचिवहरूको दिमाग खोलिदिनु न एकचोटि, झिर चाहिन्छ के चाहिन्छ। म तपाईँलाई किन भन्छु भने मैले तपाईँलाई भनेको थिएँ, आज एनओसीको निम्ति एकजना मन्त्री त अफिस छोडेर एनओसी अफिसै पुग्नु भएको थियो। अहिलेको मन्त्रीजी पनि विदेशी विश्वविद्यालय के के भने कराउँदै हुनुहुन्छ। एनओसी होइन, एनओएम हो यो सुशीलजी, एनओएम हो। मैले तपाईँको मिडियामा बहुत महत्त्वपूर्ण कुरा के गर्न चाहन्छु, यो एनओसी होइन, एनओएम हो। यो के हो भने नो अब्जेक्सन माइग्रेसन हो यो, लेखेर राख्नुहोस्। किनभने यसरी पढ्न गएका खास गरी English speaking countries, Australia, America, Europe र क्यानाडामा जाने विद्यार्थीहरू कति फर्किएका छन् अध्ययन छ।
पढ्ने नाममा बसाइ सराई भइरहेछ।
1 लाख विद्यार्थी गएको कुरामा तपाईँ शिक्षा मन्त्रालय र अन्त कहीँ बहस भएको देख्नुहुन्छ, खुसी साथ एनओसी दिन रमाउने, अनि त्यो कति के अवस्था छ तिनको अवस्था नहेर्ने। त्यसो भएर केआइआइटी भन्नुभयो नि तपाईँले, केलङ्गाको कुरा पोलिसी लेभलमा छलफल गरौँ, यो इभेन्ट होइन। हामी यति धेरै विद्यार्थी यस्तो बिजोग हुँदा पनि रेस्पोन्स नगर्ने देश, रेस्पोन्स नगर्ने शिक्षा मन्त्रालय, सरकार, पार्लियामेन्ट लाजमर्दो हो।
ल, अब यो लाज मर्द त हो, तर त्यसको को त जिम्मेवार?
त्यो त होइन जिम्मेवार त यसो, पहिलो कुरा शिक्षा सरकार होइन, पहिलो सरकार होइन, को जिम्मेवार?
कोही यो तयारी छैनन्, कसैलाई लाज चाहिँ लागेको छैन फेरि। हेर्नु न, न प्रधानमन्त्रीलाई लाज लागेको छ, न शिक्षा मन्त्रीलाई।
सरकार, शिक्षा मन्त्री जवाफ दिनुपर्छ, ल्याउनुहोस्, बहस गराउनुहोस्।
ल, म यो विषय फेरि लिएर आउँछु। यो विशेष संवाद निरन्तर जारी रहनेछ, हामीसँगै रहनुहोला।
यो विशेष संवादको अर्को एउटा नयाँ श्रृङ्खलामा पुनः स्वागत छ आदरणीय दर्शकवृन्द। आज हामी कुराकानी गरिरहेका छौँ शिक्षाविद प्राध्यापक डाक्टर विद्यानाथ कोइराला र त्रिभुवन विश्वविद्यालयका पूर्व उपकुलपति शिक्षाविद प्राध्यापक डाक्टर तीर्थ खनियासँग। ल, भनेको यो देशको शिक्षा चाहिँ शिक्षाका माफियाले ध्वस्त बनाए, विदेश पढ्न जाने नाममा कन्सल्टेन्सीहरूले विद्यार्थी बेचे, पैसो कमाए, अवस्था यही हो नि।
म चाहिँ नि फेरि त्यही बाटोबाट मात्रै नसोचौँ है भनेर भन्छु, किनभने भयो बुझेँ, अब गर्ने के भन्ने।
समाधानमुखी पाटोबाट सोचौँ न डाक्टर साहब। ल त
म चाहिँ नि कसरी सोध्छु भनेदेखि नि, ल 1 लाख मान्छेहरू गए भनेर भने बाँकी रहेका मान्छेहरूलाई के गर्यौँ हामीले भनेर एकचोटि सोचौँ न, होइन त?
यहाँ पढायौँ, खाडी जाने गरी पढायौँ,
त्यसो भने ल 5 लाख 6 लाख मान्छेहरू हामीसँग विश्वविद्यालयमा छन् भन्ने मान्ने हो भने 6 लाख मान्छेहरूमध्ये 1 लाख गए भनेर भने 5 लाख त छन्। 5 लाखको निम्ति के सोचौँ, एउटा त्यो सोचौँ। दोस्रो के हो भने मान्छे काममा गए, कामको लागि गए भनेर भने त्यसो भए काम हामी यहाँ के दिन सक्छौँ, सम्भावना के छ भनेर भन्ने बारेमा खोजौँ न, त्यो अर्को कुरा हो। विदेशै गए भनेर भने त्यो विदेश गएको मान्छेहरूको के ल्याउने त साँच्चै यहाँ? विदेश जानु मान्छे त अपराध त होइन, किनभने मान्छे त विदेश जान्छ आउँछ,
होइन खुसीले जानु त अपराध होइन, बाध्य भएर गइरहेको। कक्षा 12 पास गरिसकेपछि यहाँ पढ्ने वातावरणै छैन, यहाँ पढ्यो भने उसको भविष्य सुनिश्चित हुँदैन, भविष्य राम्रो हुँदैन भन्ने खालको मान्यता कसरी बन्यो?
बाध्य हो कि खुसी हो ऊ त कहाँ यत्रो रहर गरेर होइन। मान्यता त त्यो अनावश्यक मान्यता बनायो, म अनावश्यक भने किन भने नि म उदाहरण दिन्छु।
यहाँ पढेर नि मान्छे सफल हुन्छ, यहाँ पढेर पनि हुन्छ, केही हुन्छ।
उदाहरण के भनेदेखि नि उनले यहाँ गए भनेदेखि झन्डै 80-85% केटाकेटीहरू चाहिँ केमा भर्ना हुँदा छन्? कम्युनिटी कलेजमा। कम्युनिटी कलेज भनेको त्यहाँको कम्युनिटी कलेज भनेको डिग्री एवार्डिङ कलेज होइन, त्यहाँ चाहिँ केही कोर्सहरू मात्रै त्यो क्रेडिट हुन्छन्, बाँकी कोर्सहरू अडिट हुने हुन्, माने त्यो क्रेडिटको मान्यता हुन्न, त्यो स्थानीय मात्रै मान्यता हुन्छ। त्यहाँ बस्नु भनेर भनेको उनले प्रमाणपत्र लिनलाई मात्रै हो, भने त्यो कागज बस्नलाई कागज पाउने हुन्छ नि त, त्यो भिसालाई कन्टिन्यू गर्न निम्ति मात्रै हो। त्यो कुरो कसले बुझेको छैन र? सबैले बुझेका छन्। अब छोराछोरी विदेश गएकोमा फुर्ती भयो, तर तिनले 2 वर्षको कोर्स चाहिँ 6 वर्ष लाउँछन् भनेर भन्ने वा 8 वर्ष लाउँछन् भन्ने उनले के मतलब हो? त्यो स्थितिको बारेमा हामी किन बुझिरहेको छैनौँ भनेर भन्नु
तर त्यसो हुँदा हुँदै पनि विदेश जानुपर्ने बाध्यता छ है, रहर मात्र त होइन होला।
बाध्यता। यो त साथीहरूको हुलामाला हुन्छ, हाम्रो नेतृत्वको कुराकानी हुन्छ, हाम्रै नतिजाहरू चाहिँ आज पढाइ गर्यो नतिजा 6 महिना 10 महिनासम्म चाहिँ नतिजा आउँदैन, त्यो किसिमको समस्या एकदमै हो। प्राविधिक समस्या कम हो, राजनीतिक हिसाबमा आस्था नजगाउनु अर्को समस्या हो, किनभने नेतृत्व चाहिँ टुक्रे नेतृत्व हो। म टुक्रे नेतृत्व किन भन्छु भने उनले नमस्ते भन्नु पऱ्यो भने एउटाले जय नेपाल, अर्कोले लाल सलाम, अर्कोलाई अभिवादन भन्नुपर्ने। अब त्यो एउटै नेपाली भनेर जय नेपाल भन्न पनि नसक्ने यस्ता तुयेत्रा नेतृत्व भएपछि अनि टुक्रा जोडिन्छ? जोड्न त पऱ्यो त कतैतिर। त्यो प्राज्ञिकहरूले जोड्ने भनेर चाहिँ हामी जस्ता सडक छापले मात्रै जोड्न सक्छौँ, किनभने निर्णय त हामी गर्न सक्दैनौँ, हामी त खालि विचार मात्रै दिने हो। विचार दिँदाखेरि हामीले भन्यो ए अब यहाँ सम्भावना देखाउँ त, हिमालमा सम्भावना के हो, पहाडमा के हो, मधेसमा के हो, यहाँ कसरी गर्न सकिन्छ भन्ने बारेमा गर्नलाई कसले रोक्थ्यो? त्यो योजना आयोगले गर्नु पनि सक्थ्यो, मन्त्रीले गर्न सक्छ, प्राज्ञिकहरूले भन्न सक्थे, तर त्यो हामीले भनेनौँ। फेरि हाम्रो संस्कृतिको अर्को पाटो छ। अर्को पाटो के हो भने विदेशमा गएर भाँडा माझ्यो भने पनि ठुलै हुने, बेरा भयो भने काइदा हुने, यहाँ बेरा भयो भने छि त्यो त फलानु त बेरा भएर बसिरहेछ होटलमा। अब यो किसिमको हाम्रो मानसिकता हो। त्यो मानसिकता चिर्ने भनेर भने त नेतृत्वले हो नि त।
शिक्षाले हो नि, कहाँ नेतृत्वले, त्यो त शिक्षाले होला अरे।
बुझेँ नेतृत्वले किन भने मैले भनेदेखि नि नेतृत्वले चाहिँ के बुझिरह्यो भनेदेखि नेतृत्वले त पहिले बनाएका जुन कथित कुरीतिहरू छन् नि, हाम्रा जुन काम भनेर भने चाहिँ नि त्यो तहसँग सोच्ने जुन किसिमको दृष्टिकोण छ, त्यो दृष्टिकोणलाई भत्काइदिनु त नेतृत्वले एकैछिनमा गर्छ। हामीले गर्ने भनेको बिस्तारै क्रमिक हुन्छ। क्रमिक भएकोमा उदाहरण दिन सक्छु, किनभनेदेखि अहिले केटाकेटीहरू त्यो ढलान गरेर बिए पढ्दै गरेका, एमए पढ्दै गरेका मान्छेहरू मैले देखेको छु, भेटेको छु। त्यसो भए त्यस्तो मान्छेहरू छन्, त्यो त क्रमिक हो। तर राष्ट्रका नेतृत्व चलाउने मान्छेहरूले काम सानो ठुलो हुँदैन, यहाँ यसरी गर्न सकिन्छ, ल फलानु ठाउँमा काम खुल्या छ, तिमी यो गर्न आऊ भनेर भनेदेखि त मान्छे जान्छ त। त्यसैले त्यो किसिमको कुराहरू हामीले गर्नै जानेनौँ। अनि उसलाई सुरक्षा गर्नलाई चाहिँ उसले खोज्ने के हो भने छात्रवृत्ति पाइन्छ, त्यसो भए छात्रवृत्तिबाट पढ्ने होला, वा उसलाई लचिलो क्लास होला त्यसको निम्ति उपाय होला, उसलाई चाहिँ नि अनलाइन क्लास होला त्यसो भए त्यो उपाय होला। त्यो गर्नलाई किन रोकिन्छ? त्यहाँ त म त भिसी साहबहरू जो भन्नुभयो तीर्थ सरहरू, उहाँहरू भिसी हुँदाखेरि किन सोध्नुहुन्न भनेर भने म त त्यो पो अनौठो मान्छु, किनभने त्यसको निम्ति शिक्षा
किन नसोच्नु भयो भिसी हुँदा?
ठिक छ,
मन्त्रालयले गर्नुपर्ने निर्णय होइन।
आफू भिसी हुँदा किन नसोच्नु भयो यहाँहरूले?
मैले दुईवटा होइन, अनि यसो छ, मैले तपाईँलाई समष्टिगत दुई तिनवटा कुराहरू भन्छु यसमा।
लचिलो बन्नलाई उहाँहरूको नेतृत्व नै काफी छ।
नसोचेको भए ट्यु भिजन 2030 ल्याएर सिनेटबाट पास गराएर राखेको त 6-7 वर्ष भयो त, त्यसपछि दुई तिनवटा भिसी बदलियो, त्यो पढेकै छैनन्। अब अहिले म तपाईँलाई बताउँछु, अब हामी कस्तो देश, विश्वविद्यालयहरू संसारभरिका विश्वविद्यालयमा 800 देखि 1000 पढ्दा त्रिभुवन विश्वविद्यालयले पाएको क्रेडिबिलिटी, पाएको रेस्पोन्स र अहिले 1500 प्लस कहाँ कहाँ 2000मा पुग्दाखेरि हामीमा कुनै चिन्ता मनन छैन। सुन्नुहोस्, त्यो कुरा के भइरहेछ भने हामीले पोलिसी रेस्पोन्स गरेनौँ क्या। अहिले फेरि पनि तपाईँले जुन विषयमा टेकेर यो विषय छलफल गराउनु भएको छ यो केलङ्गाको, त्यसमा पोलिसी लेभलमा जाने हो भने मैले तपाईँलाई के भन्छु भने पोलिसी रेस्पोन्स चाहिने क्या। पोलिसी रेस्पोन्स चाहिने भनेको के हो त भन्दाखेरि त्यहाँ जाने विद्यार्थीहरू गए, तर अहिलेको पार्लियामेन्टको बहस, अहिले मिडियाको बहस, त्यो त्यहाँ भएका गल्तीको मात्रै कुरा छ। तर एउटै क्याम्पसमा 1200-1500 विद्यार्थीहरू 3-4 अरब पैसा लिएर जाँदाखेरि पनि हामीले सूचनामा लिएर
त्यही त तपाईँले अघि एनओसीको सट्टामा एनओएम भन्नुभयो, बसाइँ सरेर गएका हुन्, तर भारतमा र केआईआईटीमा पढ्नेहरू त बसाइँ सरेर गएका होइनन्।
हो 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 होइन
यहाँ पढ्ने अवस्था नभएर यहाँभन्दा अझ राम्रो कहाँ हुन्छ भनेर खोज्दै गएका ती विद्यार्थी हुन्।
हो, त्यसमा म हो त्यसै
तिनलाई यहीँ रोक्नका निमित्त हामीले जति गर्नु पर्थ्यो त्यति पनि गर्न सकेनौँ के।
होइन, नसकेको भएको परिणाम आयो। अब सक्नलाई पोलिसी लेभलमा जाउँ भन्न खोजेँ क्या मैले तपाईँलाई। पोलिसी लेभलमा जाउँ भनेको कुरा के भने धेरै ठाउँमा यो रेस्पोन्स हामीले कसरी गर्न सक्छौँ भन्दा अहिले पनि त यो बहस गऱ्यो भने हामी आगामी वर्षदेखि नि यसको परिणाम निकाल्न सक्छौँ नि हामीले। यो बहस मिडिया र एक आइसोलेसनमा भयो, पार्लियामेन्टको अलग्गै, शिक्षा समितिको अलग्गै हो।
होइन, एउटा डिस्कोर्सको निर्माण गर्ने हामीले त त्यो पहल गरिरहेका छौँ।
मैले त्यसमा तपाईँले के अनुरोध गर्छु भने
मेरो प्रश्न अघि पनि मैले तपाईँलाई सोध्न चाहिरहेको थिएँ, तपाईँले +2 को सफलताको कुरा गर्नुभयो, तर यस्ता खालका शिक्षाका नीति र योजनाहरू कसका लागि आउँछन्, कसका लागि आउँछन्?
हो पोलिसी, हो पोलिसी
उदाहरणका लागि तपाईँले +2लाई एकदमै सफल भन्दै गर्दा +2 पढिसकेपछि त्यो विद्यार्थी कहाँ गयो त? त्यो प्राइभेट कलेजको +2 पढेको विद्यार्थी फेरि निजीतिर गयो र शिक्षाका माफियाले निजी कलेज खोले र विदेश पढ्न जानका निमित्त तिनीहरूले नै कन्सल्टेन्सीमा लगानी गरेर विद्यार्थीलाई बेचे।
हो फेरि पोलिसी रेस्पोन्स भयो हो, एकदमै हो हो। सुशीलजी तपाईँ एकदमै ठिक ठाउँमा टेक्नु भएको छ।
यहाँका सरकारी कलेजहरू बन्द हुने स्थिति +2ले पुर्यायो, यो खालको आलोचना आइरहेको छ।
हो त्यसो भएर मन त्यही बहसमा आउन खोजेको। पोलिसी रेस्पोन्स भयो, हाम्रा विद्यार्थीहरू इन्डिया पढ्न गए, त्यसो भएर इन्डियामा रोक्नलाई हामीले +2सम्म यहीँ नेपालमा पढाउँ, राम्रो गरौँ भयो।
त्योभन्दा माथि के भन्ने कुरा सोच्नु भएको थियो यहाँहरूले?
हो होइन, मैले त सोचेको हो, तर मलाई अवसर त्यो भएन नि त। मलाई अवसर भएन पोलिसी रेस्पोन्स गर्नलाई, मलाई भएन। म तपाईँलाई बताउँछु किन। म तपाईँलाई एउटा उदाहरण दिन्छु क्या, थोरै टाइम लाग्छ। मैले अस्ति नै एकचोटि भनेको थिएँ, जापानमा 14% घरहरू खाली भए, प्रत्येक 7 घरमा एक घर खाली भएपछि जापानले के गर्यो भने नयाँ जोडीले बच्चा नजन्माउने, विदेश गएका नआउने, बुढाबुढी मर्ने, घर खाली हुन थाल्यो जापानमा। र तपाईँ अहिले काठमाडौँमा हेर्नुहुन्छ भने study in Japan, work and study भन्छ। यहाँबाट अहिले अस्ट्रेलिया पछाडि नेपालका यङ जेनेरेसन जाने जापान डेस्टिनेसन भएको छ। त्यहाँ पढाउने बुझाउने, राम्रा ट्यालेन्टेड ट्याप गर्ने, हुइराख्ने, नागरिकता दिने, बिहा गर्ने गराउने, सारा कुरा चल्ने, अनि अलि कमजोर खाले मान्छेलाई नेपाल फर्काउने, यो पोलिसी रेस्पोन्स हो क्या। जापानले आफ्नो देश बचाउन त्यति गर्यो। अनि हामीले 1 लाख विद्यार्थी बाहिर, 1 खरब पैसा बाहिर, 8 अरब पैसा, 8 अरब रुपियाँ त्रिभुवन विश्वविद्यालयलाई दिन सरकारलाई गाह्रो, 1 खरब चाहिँ विदेशी विश्वविद्यालय अस्ट्रेलिया अरू अरू विश्वविद्यालयलाई दिन्छ भने नेपालले एकचोटि तपाईँ हामी बसेर यो कसरी रेस्पोन्स गर्न सक्छ। एउटा मात्रै प्रस्ताव दिन्छु म तपाईँलाई। अहिले भर्खरै सरस्वती क्याम्पस एकदमै बन्द हुने अवस्थामा थियो म भिसी हुँदा। मैले के प्रस्ताव राखेँ, सरस्वती क्याम्पसमा होटल म्यानेजमेन्ट चलाउँ ए ग्रेडको, ठमेलभरिका होटलहरूका मान्छेहरूलाई नि तिमीहरू त्यो होटल म्यानेजमेन्ट नपढेका मान्छेलाई पटक्कै काम नदेऊ। हामी बिहान अथवा दिउँसो होटल को कम समय खर्च हुने बेलामा होटल म्यानेजमेन्ट कोर्स पढाउने, त ती विद्यार्थीहरूले होटलका ठमेलका सबै होटलमा होटल म्यानेजमेन्ट पढेका मान्छेले काम गरून् भन्ने प्रस्तावहरू राखेर अगाडि लगाउँ त पुरा गर्न त मैले पाइनँ। क्याम्पसलाई बिबिए अरू अरू प्रोग्राम दिएर क्याम्पस बचाइयो, तर त्यो प्रस्ताव गर्न पाइएन कि मेरो समय सकियो। अनि अर्कोलाई कुरो बुझायो त दुनियाँ बुझ्यो।
तपाईँले सोच्नु भएको छ, तर तपाईँको चिन्तन कागजमा मात्रै सीमित भएछ।
हो
ल, उहाँको दुःख त्यो रहेछ, होइन? होइन, हामीले युरोप अमेरिकामा गएर त्यहाँको डलर कमाएर त्यहीँ पढेर त्यहीँ बस्न जाने एउटा भयो।
सकिन्छ, बेफिकर सकिन्छ।
हामी अहिले के प्रश्न गरिरहेका छौँ भने भारतको एउटा हाम्रोभन्दा पनि अझ तल्लो स्तरको क्याम्पसमा हाम्रा विद्यार्थी जसरी जान बाध्य भइरहेका छन्, यो मात्र रहर हो कि अभिभावकको फुर्ती हो कि विद्यार्थीको बाध्यता हो कि यो के हो के?
ए सबै अलिअलि मिसिया छ, सबै अलिअलि मिसिया छ।
ठिक भन्नुभयो।
त्यो विद्यार्थीलाई यहीँ रोकेर यहीँ त्यत्तिको सक्षम बनाउन सकिन्न?
किन भन्नु म तपाईँलाई यसमा के थपौँ, छुट्न नछुटोस् भनेर। आजको 21औँ शताब्दीको यो कालखण्डमा त्यस्ता अमानवीय मान्छेले चलाएको युनिभर्सिटीमा पठाउने मान्छे पनि मान्छे हुन्छ। किन गए पठाउने, किन पठाए?
हामीले बाध्य बनायौँ त यहाँ छैन सर, यहाँ छैन, के गर्ने त, त्यति पनि छैन।
त्यो कुनै त्यस्तो नि कलेज हुन्छ, त्यस्तो पनि कलेज हुन्छ।
अनि
म भिसी बोल्दैछु तपाईँलाई। हामी नै युरोपमा पढ्यौँ, अमेरिकामा पढ्यौँ, त्यहाँ आँखा जुदाउन पाइँदैन, सजाय हुन्छ। त्यो लम्साल नानीले उजुरी गर्दाखेरि उजुरी नसुन्ने। 21औँ शताब्दीको इन्डिया यही हो। बा, म त कल्पना नै गर्न सक्दिनँ।
अब के गर्नु, बाध्यता छ नेपालीहरूको,
अमानवीय त
त्यही रहेछ होइन त। अब यस्तै रहेछ, त्यो बाध्यता छ नि त नेपालीहरूको। त्यहाँ गएर पनि कम्तीमा त्यति भने पनि सर्टिफिकेट ल्याएर पढ्न पाइयो भने केही हुन्थ्यो भविष्य भनेर बाध्यताले गएका हुन् नि त ती नेपालीहरू।
होइन, दुई तिनवटा कुराहरू हेरौँ न, दुई तिनवटा कुराहरू हेरौँ न।
त्यो बाध्यताको कारण त फेरि हामी हो नि त होइन।
एउटा त हामीले नखोलेको निश्चित हो, हामीले चाहिँ त्यो अधिकार दिएनौँ हाम्रा कलेजहरूलाई। जसरी तीर्थ सरले भन्नुभयो नि ठाकुरराम क्याम्पसलाई दिएको भए के हुन्थ्यो, अथवा अर्को त्यसो ठाकुरराम क्याम्पसले लिएको भए के हुन्थ्यो, वा उसले पनि त चासो लिन सक्थ्यो नि त। मलाई लाग्छ त्यो चासो हामीले त्यो क्याम्पसको तहबाट बनाउन सकेनौँ, एउटा त्यो समस्या होला भन्ने भन्छु मैले। दोस्रो समस्या के हो भने अभिभावकहरूले चाहिँ यहाँ बस्नुभन्दा बाहिरतिर गयो भने चाँडो सक्छन् भनेर भने त्यो चाँडो सक्ने भनेर भनेको रिजल्ट चाँडो हुने किसिमको कुराकानी अर्को पाटो हो। तेस्रो चाहिँ नि अल्पमतमा भएपछि मान्छेहरूले हैरान खेलाउने त्यो सामान्य स्वभाव हो, त्यसलाई फेरि ठुलो स्वभाव भन्न भने पनि मैले पत्याउन्न। किन पत्याउन्न भने अमेरिका युरोपमा जाँदाखेरि पनि त हामीलाई पाकिने भन्ने हुने, उसले कहाँ हामीलाई त्यो मान्छे गन्छ र गन्दैन नि। रेसिस्ट हुने डरले अलिअलि नबोल्ने बेग्लै कुराकानी हो। इन्डियनहरू नेपालमा आउँदाखेरि पनि त उनलाई हामीले हेपेकै हो, हाम्रो त बुद्धिको भाँडो त यही हो। त्यसले हेप्ने हेपाउनेलाई कुनै ठुलो ऊ मान्दैन। टेलिभिजनमा रेडियोमा चाहिँ आएको गीतहरूलाई एकचोटि चाहिँ त्यो केटीलाई पछि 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 लागेर चाहिँ गरेर चाहिँ फेरि दिक्क पारेर फेरि पछि लभ गरेको कथा त हामीले हेरेकै हो। त्यो बुद्धि त हामीले भारतीयहरूकोसँग छ त, भारतीयहरूको बुलिङ गर्ने स्वभाव पनि हो, त्यो स्वभावलाई पनि हामीले बुझ्नुपर्ने कुराकानी हो। यी सबैलाई बुझ्दाखेरि म चाहिँ के देख्छु भनेर भनेदेखि हामीले भारतीयहरूले पनि त्यो स्वीकार गरे, अहिले सरकारकै तहमा चाहिँ स्वीकार गरेको यहाँले हेरिसक्नुभयो, माने त्यो हाम्रो तर्फबाट यो चाहिँ गल्ती भयो भनेर भन्ने स्वीकार गरे। मलाई लाग्छ त्यो सहनशीलताको पाटोमा हामी चुकेकै हो, त्यो त त्यसले गर्दाखेरि हामीले हाम्रा स्थितिहरू नबनाएकै हो,
ठिक छ, अब त्यो विश्वविद्यालयको त्यो आचरण, त्यो प्रवृत्ति जुन देखियो त्यो त अब संसारभर एउटा लज्जाको विषय भएको छ होइन।
त्यो त शङ्कै छैन, त्यसमा त शङ्कै छैन।
तथापि हाम्रो बहस चाहिँ यतिखेर हाम्रा विद्यार्थीहरूलाई नेपालमै उपलब्ध यी अवसरहरूमा उनीहरूलाई यहीँ राख्न पाए हुन्थ्यो भन्ने हो नि त, त्यो हुन सकिराखेको छैन। हामीसँग विश्वविद्यालय नभए आएन, निकै ठुलो ठुलो विश्वविद्यालय, निकै पुरानो विश्वविद्यालय छ, हेर्नुहोस् नयाँ नयाँ विश्वविद्यालयहरू खोलिएका छन्, तर पनि नेपालका विद्यार्थीहरू चाहिँ बाहिर पढ्न जानुपर्ने बाध्यताको अन्त्य कसरी गर्न सकिएला भन्ने प्रश्न हो क्या।
ठिक भन्नुभयो होइन, त्यसैले त सजिलो छ। मैले भने सजिलो छ किन भने भनेदेखि नि अन क्याम्पस काम गर्नको निम्ति हाम्रा विद्यार्थीहरू गएका हुन् कि होइनन्? भारतमा बाहेक भनौँ न, भारतमा
हो, कमाउँदै पढ्दै
त्यहाँ पनि
छात्रवृत्ति पाएर
गयो,
कामको कुरा गर्यो विद्या सर, त्यहाँ पनि कामको कुरा गर्यो अलिअलि, त्यहाँ पनि त्यहाँ धेरै जानुमा नि त्यहाँ लोकल लेभलको कामहरू गर्दो छैन उनीहरू।
गएका हो कि होइनन्? अब त्यसो भनिसकेपछि हामीले पनि गर्न सक्ने किसिमको सोच्न सक्ने, क्याम्पस क्याम्पसमा स्कुल स्कुलमा गर्न सक्ने किसिमको कुराहरू त हो नि।
सकिन्छ
किन नगरायो अहिलेसम्म?
हामी त्यतातिर किन गरेनौँ भनेर भने त्यही त म निर्णायक होइन है, म त
गर्ने बुद्धि किन दिनु भएन क्या यहाँहरूले?
दिँदा नलिने के बुद्धिले नलिने
बारम्बार भनिरहेको छु नलिने के
बुद्धि चाहिँ दिया हो, लिने गरी दिनु पर्यो, नलिने गरी किन बुद्धि दिया क्या?
के लान्छ
लिने गरी दिनुपर्ने, यत्रो वर्ष
दिएको
होइन। यस्तो क्या, किनभने विचार बनाउने एउटा पाटो हुन्छ, त्यो पाटोमा म त बारम्बार के भन्दा भने क्याम्पसले निर्णय गरौँ न बरु यो नन क्रेडिट कोर्स सजिलो छ।
बस्नु भएको छ, यत्रो वर्ष सेवा गर्नु भएको छ शिक्षा क्षेत्रमा। ल त के के गर्नुपर्छ 1 2 3 मा भन्नुहोस् त। अब यो प्रकृति लम्सालको घटनाले सिकाएको भनेको पनि फेरि म दोहोऱ्याएर भन्छु, युरोप अमेरिकामा त्यो गएर पैसा पनि कमाउने त्यहीँ बस्ने गरी जाने एउटा पाटो छ विद्यार्थीहरूको। अर्को भारत जस्तो मुलुकमा गएर पढेर फर्कनका निमित्त जानेहरू, त्यहाँ गएर शिक्षा हासिल गर्न जानेहरूलाई कम्तीमा नेपालमा त्यो स्तरको शिक्षा हामीले किन दिन सकेनौँ भन्ने प्रश्न हो।
यसो छ सुशीलजी,
सक्छौँ त्यो गर्नका निमित्त 1 2 3 के गर्नुपर्छ ल त्यो?
मेरो सेयरिङ म तपाईँलाई एउटा मात्रै एउटा क्लु दिन्छु कि यसमा। अहिले जापानको उदाहरण दिएको भने के भनेदेखि उनीहरू संसारमा अन्त युवा छैनन् भन्ने त होइन, अन्तको युवा भन्दा नेपाललाई त्यहीँ एडप्ट गरेर बस्छन् भन्ने सोचमा जापान आए जस्तै नि अहिले अस्ट्रेलियामा नेपालीहरूको विद्यार्थी जान थालेपछि नयाँ नयाँ कलेज खोलेर नयाँ युनिभर्सिटी खोलेर लिन थाले। क्यानाडामा त्यस्तै हो, वहीँका युनिभर्सिटीका उहाँ विद्यार्थी नपाएर नेपालबाट लगे होइन क्या, उनीहरूले नयाँ एकोमोडेट गर्न थालेको जस्तै नि यो KIITबाट हामीले सिक्ने कुरा चाहिँ के हो भने नि 24 घन्टामा तपाईँ अमेरिकाका युनिभर्सिटीहरू बिहान खोल्दैनन् नि, धेरैजसो आफ्टरनुनमा खोल्छन्, किनभने ती सबै बिहानखेरि काममा जान्छन्। हामीले यहाँ नि नेपालको उच्च शिक्षालाई रिभ्यू गर्ने एउटा प्रस्ताव राखिदिउँ न, मन्त्रीज्यू, प्रधानमन्त्रीज्यू, शिक्षा योजना आयोग सबै बसे रिभ्यू गर्न किन पर्यो भने संसार बदलियो, ग्लोबलाइजेसनमा हामी पार्टिसिपेट गऱ्यौँ। अब ग्लोबल कन्टेक्समा तपाईँ एक्लै नै पाउनुहुन्न के, ग्लोबल कन्टेक्समा नेपालले नेपालको मात्रै सोचेर बस्नै पाउँदैन। अन्त कहाँ के भएको छ त्यो खोज्ने हो भने हामीले हाम्रो शिक्षालाई रिभ्यू गऱ्यौँ भने एक वर्षभित्रमा परिणाम दिन सक्छौँ हामी। आगामी वर्षमा अहिले गएका विद्यार्थी सङ्ख्या उदाहरणको लागि होइन, एक अब यसो छ, अब एउटा कुरा के भने ग्लोबल्ली पुस र पुल फ्याक्टर भन्छ के, हामी यहाँबाट बाहिर जा जा गर्ने, उनीहरू आइआइजा भने उनीहरू विद्यार्थी गएका हुन्।
त्यो भनेको के गर्नुपर्छ ल? 1 नम्बर पहिलो के गर्नुपर्छ?
हामी बाहिर जाने कारण रोकेर यहीँ नै ग्लोबल लेभलको र हाई क्वालिटीको एजुकेसन दिने र उनीहरू सक्नेसँग फिस मजाले लिने, नसक्नेहरूलाई अर्निङ काम गर्ने अवसर दिने, उसको काम गर्ने अवसर पनि ग्यारेन्टी गरिदिने, त्यो काम सकेपछि पढ्ने अवसर बनाउन सकिन्छ, जसरी क्यानाडाले, अस्ट्रेलियाले गरेका छन्, अमेरिकाले गरेका छन्।
भनेको विश्वविद्यालयमा भर्ना भएर पढ्न थालिसकेपछि उसको पार्ट टाइम जबको पनि ग्यारेन्टी गरिदिनु पर्यो।
जबको व्यवस्था गर्न सकिन्छ। उदाहरणको लागि म तपाईँलाई भन्छु, म UCLA, University of California Los Angeles, म फुलब्राइटको स्कलर हुँदा प्रेजेन्टेसनलाई गएँ, विभागीय प्रमुखले मलाई घुमायो। उसको बिहानको पिए दिउँसोको विद्यार्थी, दिउँसोको पिए बिहानको विद्यार्थी थियो क्या। 2-4 हजार त यसरी नै एकोमोडेट हुन्छन् क्या। You have to have some creativity some kind.
त्यही काम दिन सकिन्छ विद्यार्थीहरूलाई।
त्यसो मैले भने नि, उनीहरूले कहाँ कुनै उद्योग नयाँ खोलेर दियो र नेपालीलाई काम, बाँकी कामहरू मिलाएको त हो नि।
सकिन्छ। म पनि
त्यो त तपाईँसँग क्रिएटिभिटी चाहियो। म गर्छु भनेर लाग्नुभयो, गर्ने टिम भयो, गर्ने सल्लाह भयो भने तपाईँ हामीले रातो दिन काम गर्न सक्छौँ नि त मुलुकको लागि। यहीँ काम गरौँ भनेर बस्या हो नि, तर यसलाई रिसिभ गर्न पऱ्यो नि। त्यसै पार्लियामेन्टमा
सुन्नेले कुरा नसुनेपछि यो समस्या आयो
हो
ठिक भन्नुभयो। म चाहिँ नि दुई तिनवटा
के सुन्ने गरी भन्न नसकेका कारणले गर्दाखेरि।
त्यो पनि होला, त्यसमा त मैले आफूले स्वीकार्छु, किनभने मैले भनेको कुराकानी त्यहाँसम्म पुगेन कि त्यो हुनसक्छ।
बहिरो भयो।
जस्तो मैले सामान्य ढङ्गले कसरी हेर्छु भने हर क्याम्पस वा हर कलेजले एउटा काम गरौँ, के भनेदेखि अनलाइन क्लासेसहरू सुरु गरौँ। त्यसले के गर्छ भने अनलाइन क्लास पढ्न पाइन्छ भनेर त्यो टेक्नोलोजीमा पनि हुन्छ, अरूमा पनि हुन्छ। आज टेक्नोलोजीमा मात्रै अनलाइन क्लास हुँदैन भन्ने कुरा नि पुराना भयो। त्यसले गर्दाखेरि इन्जिनियरिङ, मेडिसिन जे जेमा पढाए पनि हुन्छ। एउटा त्यो बाटो गरौँ। दोस्रो के गरौँ भनेर भन्दाखेरि विद्यार्थीहरूलाई त्यहाँ काम पाउँछ भनेर भन्ने किसिमको कुराकानी गरौँ। काम पाउने भनेर भने के त, त्यहीँ भएको कामलाई गराउने हो। कसैकोमा जमिन होला कृषिको काम गराउँला, कसैकोमा चाहिँ यो के भन्छ प्रविधि होला, त्यसमा चाहिँ प्रविधिमा खेल्ने कुराकानी गरौँला, कसैलाई एप्स बनाउन लाउने होला, कसैलाई एप्स बनाउन के किसिमको गर्न सकिन्छ गरौँ। त्यसो भन्दाखेरि त्यो दोस्रो कुरो हुँदो रहेछ। तेस्रो चाहिँ के भने विद्यार्थीहरूले चाहिँ स्पेयर टाइम स्कुल खोज्दो रहेछ अहिले। स्पेयर टाइम स्कुल भनेर भने चाहिँ म एक महिना मात्रै पढ्छु तर कोर्स चाहिँ यसरी भ्याउँछु भनेर गरौँ न। समर कोर्स भनेर पश्चिममा गर्छन्, हामीले समर कोर्स भनेर गर्नु हुँदैन, गरौँ न। त्यो किसिमको तरिका गरिदियो भनेदेखि तिनीहरूले छोटो अवधिमा पढ्न पनि पायो। त्यसपछि गएर चाहिँ कसैले के होला, म स्पेयर टाइम होइन, म चाहिँ नि हप्तामा 2 दिन मात्रै पढ्न आउँछु भन्ने खालको होला। स्पेयर टाइम भनेर भनेको एउटा बल्कमा आउँछ होइन, एक महिना, आधा महिना, 15 दिन
भनेको विश्वविद्यालयको पढाइलाई लचक बनाऊ आवश्यकता अनुसार।
लचक बनाऊ एकदमै। त्यति गर्ने बित्तिकै त विद्यार्थीहरूले के सोध्छ भने अनि त्यसै विदेशबाट को जुन छ नि, विदेशको पढाइसँग हाम्रो यहाँको पनि जोडौँ, त्यहाँको कम्युनिटी कलेज र हाम्रो यहाँको कम्युनिटी कलेज जोडौँ, त्यहाँको युनिभर्सिटी र हाम्रो यहाँको युनिभर्सिटी जोडौँ, उसका कोर्स हामीले ल्याउँ, हाम्रा कोर्सहरू उसलाई भनौँ। त्यति गर्नलाई त मजासँग सकिन्छ कि यो।
सकिन्थ्यो भिसी साहब, आफू भिसी हुँदा सकिन्थ्यो, यति गर्न सकिन्थ्यो नि, मजासँग सकिन्थ्यो रे, किन नगरे यहाँले?
होइन, यसो नि त, त्यो जो मैले तपाईँलाई भने नि त, त्यो विश्वविद्यालय होइन ठुलो र सानो हामीले यसो
तपाईँ ठुल्ठुलो नीति चाहिँ बनाउनु भएछ एकदम आदर्शको होइन, यति काम चाहिँ गरेर भए हुन्थ्यो नि त कम्तीमा तपाईँ भिसी हुँदा।
सुशीलजी, म एउटा कुरा भन्छु, मैले तपाईँलाई म टेक्स्ट गरिदिउँ होला। मैले 10वटा नयाँ कामहरू गरेर मेरो 4 वर्ष कार्यकाल सकिँदा बाँडेर हिँडेको हो। म तपाईँलाई एउटा उदाहरण दिन्छु। 4 वर्षसम्म 1 घन्टा पनि घेराउनु नपरेको त हो नि त। विद्यार्थीहरूको टाइममा रिजल्ट गरेर उनीहरूसँग सहकार्य गरेर मैले तपाईँलाई किन भने नि, होइन हामीले
ठिक छ, यहाँले कार्यकाल जसरी बिताउनु भयो त्यसका लागि साधुवाद छ, तर तपाईँ भिसी हुँदा भिसीको तहबाट गर्न सक्ने यस्ता कामहरू डाक्टर विद्यानाथ कोइरालाजी भनिरहनु भएको छ, यस्ता कामहरू किन गर्न ध्यान नगा?
होइन, म तपाईँलाई भन्छु, आइटीको कुरा, यी धेरै कुराहरू त हाम्रै पालामा सुरु भयो त। अहिले त्रिभुवन विश्वविद्यालयमा आइटीको कुरा चलेको छ, तर उहाँले होइन, तर सुन्नु न, तर 4 वर्ष भाइस चान्सलर होइन, अनि
ठिक छ, जति राम्रो गर्नु भएको छ त्यसका निमित्त साधुवाद भनिसकेँ, तर गर्नुपर्ने काम चाहिँ किन नगरे? सकिँदो रहेछ नि त भिसी भएर नि, यही देशमा पढ्नु हुन्छ है भनेर।
सकिन्छ
यहाँ दुईवटा छ, के बाध्यताले बाहिर गएर पढिरहेका छन्, के बाध्यताले यहाँ पढिरहेका छन्, हामी जस्ता क्या होइन। अब कहाँ गयो नि बाध्य विदेशमा भने यहीँ बस्यो पढ्यो, मान्छेले उडाउँछन्, यहीँबाट किन पढ्यो भन्छन्।
होइन, होइन, म तपाईँलाई बताएँ, उडाउने नबुझ्नेले उडाउने हो, बुझ्नेले उडाउँदैन। सुशीलजी, बुझ्नेले के उडाउँदैन भने नि, त्यो उडाउनै जान्दैन बुझ्नेले त, होइन, नबुझेकाले उडाउने हो।
यसमा फेरि अब हिजोको कुरा होला, किनभने आज त अब नेटमा हेर्दाखेरि त संसार यहीँ छ नि त, खल्तीमा भएको बेलामा के को विदेश जानुपर्ने हो।
त्यसो भएर मात्रै कुरा के भनेदेखि विश्वविद्यालयको मैले भने नि 1200-1300 वर्षको इतिहास भएको विश्वविद्यालयसँग हामी जोडिँदा हामीले हाम्रो विकास र उपलब्धिलाई बिल्डअप गर्दै लगौँ कि लगेनौँ? मैले सुरु गरेको काममा अर्को भिसी साहबले कन्टिन्यू गर्दा त्यसमा बिल्डअप भइ भएन, त्यो कुराहरू हेर्ने त राष्ट्रिय योजना आयोग, शिक्षा मन्त्रालय, नेपाल सरकार छ नि। हामी त्यसरी गयौँ भने उपलब्धि हुन्छ कि।
ल त कार्यक्रमको अन्त्यतिर नै आइसकेका छौँ। गर्नुपर्ने के त? कम्तीमा केआइआइटी जानेहरूलाई त रोक्न सक्ने खालको वातावरण बनाउनका निमित्त हामीले 1 2 3 अघि तपाईँले भन्नुभयो अनलाइन क्लास चलाउँ होइन, अलि लचक बनाउँ पाठ्यलाई पनि शैलीलाई पनि होइन, अर्को के के गर्न सक्छौँ?
ल विद्या सरले दिनु
अर्को एउटा काम के गरौँ भनेदेखि विदेशी नै विद्यार्थीहरू जो छन् नि तिनीहरूसँग सर्वे गरौँ। अहिले सजिलो छ, नेटमै सर्वे गर्न सकिन्छ। किन गयो त्यहाँ, फाइदा के भयो, अवस्था के छ, अब के गर्नुपर्छ, यति कुराहरू बन्यो भने त्यो कुरालाई हामी कार्यान्वयन गर्न सक्छौँ भन्यो भने सम्भव छ।
के छ अहिलेको अवस्था, करेन्ट सिचुएसन के छ, त्यो एउटा सर्वे चाहिँ एकदमै जरुरी छ। यहाँबाट जाने धेरै अत्यधिक मान्छेहरू खुसी नहुनु पनि सक्छन् है सुशीलजी, हामी फस्यौँ भन्ने पनि हुनसक्छ नि त।
एकदमै भएकै छन्, थुप्रै छन्,
हो, त्यो पनि होला।
होइन होइन, मैले भयो भन्न
थुप्रै छन्।
बरु नेपालमा पढाए भए हुन्थ्यो, विदेश बेकार गइएछ पढ्नको लागि भन्नेहरू पनि छन्।
होइन होइन, अब मैले स्टेटमेन्ट दिनु भएन उनीहरूको तर्फबाट,
मजा छ।
त तपाईँले त्यस्तो पाउनु भएको छ?
तर हामी त बुझ्छौँ नि, होइन देखेका छौँ आउने।
ल आजकै मितिमा चाहिँ केआइआइटी जस्तो विद्या विश्वविद्यालय पढ्न जाने नेपालीहरूलाई तपाईँहरू के भन्न चाहनुहुन्छ? त्यत्तिकै स्तरको शिक्षा नेपालमै ग्रहण गर्ने ठाउँ छ, हुन सक्छ?
उहाँहरूलाई उहाँहरूको तागत घेर्न पनि सक्नेछ, मान्छेलाई गुहार्न पनि सक्नेछ। त्यसो भएपछि अब के भनौँ भने कुनै क्याम्पसमा आएर ल यहाँ घेरौँ र आजै अहिले यहाँ जस्तै किसिमको सुरुवात गरौँ भनेर भन्न सक्ने अवस्था पनि छ। मलाई लाग्छ त्यसरी बल गरौँ,
सुशीलजी म तपाईँलाई एउटा कुरो बताउँ ल, अहिले भर्खरै त्यहाँ बाँकी पैसा अहिलेसम्मको ट्युसन फी खाएको सबै कुरा सकेर त्यहाँ यो 1500 विद्यार्थीहरूको लगानीको पैसा फर्काउने, त्यो तुरुन्तै अहिलेको सुरुको कोर्सहरू यहीँका त्यहीँ त्यो वीरगन्जसँगै जोडिएको यहाँ चितवनको त्रिभुवन युनिभर्सिटीको इन्जिनियरिङ कलेजमा विद्यार्थी छैनन्,
त्यो कोर्स यहीँ पढाइ हुन्छ?
त्यहीँ पढाउँ, किन सकिन्न, जति पनि सकिन्छ।
पढाउन सुरु गर्न सकिहालिन्छ नि त, जति सकिन्छ त्यति जहाँ सकिन्छ जसरी त्यो नै यसैलाई नै एउटा केस बनाएर हेरौँ न।
अब त्यहाँ पढाउन सुरु गऱ्यो भने क्याम्पससिप कुन दलले पठाउने, विद्यार्थी नेताहरू को को बन्ने, अब कालो मोसो दल्नु पर्यो बेला बेला, भिसीको कुर्सी नि जलाउनै पर्यो, अनि त्यो काम कसले भ्याइदिने?
त्यो पाटोमा चाहिँ मैले बोलिनँ, त्यो पाटोमा त म जानै सकिनँ।
होइन, त्यो बारेमा पनि मलाई के लाग्छ भने विद्यार्थीहरूले बिस्तारै बिस्तारै महसुस गर्दै गएका छन् र राजनीतिज्ञहरूले, मैले त्यहाँनिर राजनीतिज्ञको बेइमानी भन्छु। बेइमानी किन भन्दाखेरि उनलाई आफ्ना दलै पछिका विद्यार्थी सङ्गठन चाहिएको छ, शिक्षक सङ्गठन चाहिएको छ, कर्मचारी सङ्गठन चाहिएको छ। त्यो उहाँहरूको दुर्बुद्धिको परिणति हामीले भोगिरहेछौँ।
कस्तो पढायो त तपाईँले नेतालाई?
अब उहाँहरूलाई चाहिँ
नेतालाई दुर्बुद्धि दुर्बुद्धि मात्रै किन दिएको क्या तपाईँहरूले?
होइन
हो, ठिक भन्नुभयो,
त्रिभुवन विश्वविद्यालयबाट पढेका बढी नेता छन्, के
इन्ट्रेस्टिङ
ठिक भन्नुभयो,
नपढेका छन्, 8 कक्षा मात्रै पास गरे हौँ भन्ने छन्, के विश्वविद्यालयबाट पिएचडी गरेका भन्ने
कोही होइन, कोही होला
पाटो मात्रै हो
छन्?
सुन्नु न
नि त। दुर्बुद्धिको दुध झिकिदिएपछि बुद्धि नै आउने हो। त्यसले उहाँहरूलाई चाहिँ के भने
अनि तपाईँहरूले विश्वविद्यालयमा त्यस्ता नेता कसरी उत्पादन गर्न सकेका क्या? के पढायो तपाईँहरूले भन्नुहोस् त?
अर्को ढङ्गले पनि हेरौँ, किनभने हिजो उहाँलाई आवश्यकता थियो होला, त्यसैले उहाँले त्यही दुर्बुद्धिलाई सदुपयोग गर्नुभयो।
सुशीलजी, तपाईँलाई इन्ट्रेस्ट म
अब चाहिँ के हो भने उहाँलाई नै घाँडो भएको छ र त्यसैले गर्दाखेरि ट्रेड युनियनको निम्ति सिङ्गो एउटा बनाऊ भनेर भन्ने चिन्तन त उहाँहरू बोक्न थाल्नु भएको छ नि। त्यसले आशा गरौँ न। त्यसै भन्दैखेरि मलाई के लाग्छ भनेदेखि भोलि विद्यार्थीको मात्रै छुट्टै एउटा सङ्गठन बन्ला, सबै पार्टी पछिका नबन्ला,
त्यसो गरुन्जेल त मान्छेको जो गइसक्छ नि त विद्यार्थीको उमेर, अब कहिले सुधेर लाएर अनि पढ्ने त।
तर सोचिराख्नु पर्यो नि।
तपाईँले भने जस्तो अहिलेको अहिले पढाउन सकिन्छ भन्नुहुन्छ केआइआइटीका नेपाली विद्यार्थी ल्याएर, तपाईँ के भन्न खोज्दै हुनुहुन्छ?
होइन, मैले भन्न खोजेको यो कसरी भने कोही पढेकै छैनन् युनिभर्सिटीमा, होइन पढेका छन् त। हाम्रो एकजना नेता चाहिँ London School of Economics, London युनिभर्सिटीबाट आउनु भएको छ। त्यो युनिभर्सिटीले महात्मा गान्धीले पनि त्यहीँ पढ्नुभएको, नेल्सन मण्डेलाले पनि त्यहीँबाटै डिग्री लिनुभएको होला। उहाँ दुईजनालाई दिने डिग्री हाम्रोलाई दिए भएदेखि कति राम्रो हुन्थ्यो होला भनेको।
र त अब कार्यक्रमको निकै अन्त्यमा छौँ भनेको अब हामी यस्तै खालका बहसहरू चलाइरहेका छौँ, तर कार्यान्वयनमा चाहिँ कहिले आउँदैन। कार्यान्वयनमा आउने गरी चाहिँ गर्नका निमित्त सम्बन्धित निकायले सुन्दैन भन्ने यहाँहरूको गुनासो छ।
होइन, यसो नीति बनाउने शिक्षा मन्त्रालय र पार्लियामेन्ट हो, उनीहरूलाई नतानिकन हामी बबुरालाई जति उभ्याए पनि त्यसको त गऱ्यौँ नि, हामी गऱ्यौँ नि, हामीले भन्यौँ।
अनि डिस्कोर्सको निर्माण त गर्न सक्छौँ हामी समाजमा एउटा होइन पैरवी बहस पैरवी त गर्न सक्छौँ।
मैले तपाईँलाई भने नि, हामीले गर्न खोजेर पनि हाम्रा लिमिटेसन छन्, हामीले नसक्ने कुरा कैयौँ कुराहरू छन्, त्यो ठाउँमा छ क्या, उहाँले सक्नुहुन्छ।
त्यसलाई सार्वजनिक गरिदिनु नि त पदमै भयो बेला। बरु त्यसो गरेको के हुन्छ, जस्तो भनौँ न यो गर्न खोजेको तर यो नीतिगत रूपमा यहाँनिर गएर अड्कायो, त्यसैले तपाईँहरू बदमास हो भनेर चाहिँ भनौँ न, त्यो पनि त एउटा तरिका हो नि त।
होइन पदमै हुँदाखेरिको रिस्क मैले म त पदमै भन्नु न थाहा छैन नि रिस्क कति हुन्छ भन्ने कुरा।
पदको दुःख तीर्थ खनियालाई बढी थाहा छ होइन।
त्यो त सही हो।
सिनेटको बैठक बहिष्कार भयो होइन, अनि
त्यसो भनेपछि के उपकुलपतिलाई अधिकार देऊ कि होइन भने तिमी मुर्दाबाद भनेर भनौँ न त, भन्न त सकिन्छ नि त, किन नभने हो?
खै किन नभने
होइन कैयौँ कुरा त भनियो होला, कैयौँ कुरामा भनियो होला।
लक्ष्मीप्रसाद देवकोटाले भने जस्तो त्यो जागिर जान्छ भनेर नसा काम्ने जस्तो किसिमको किन गरे हो?
अनि यसो छ कैयौँ कुरा जस्तो मैले तपाईँलाई भने नि त,
गयो जाओस् जागिर, सधैँ रहने त होइन त्यो।
त्यही हो नि।
अहिले हामीसँग समय भएन, गोविन्द केसीको कारणबाट यहाँको मेडिकल एजुकेसन कहाँ पुग्यो?
कहाँ पुग्यो,
गोविन्द केसीलाई उचाल्ने मान्छेले बिग्रियो।
कहाँ पुग्यो? बिग्रियो कि सप्यो? बिग्रियो।
हो,
गोविन्द केसीले मेडिकल कलेज बिगारे।
हामी लामो बहस गर्न सक्छौँ त्यसमा, किनभने अहिले खै त सक्यो, उनले बिगारे, उनको रहर पुग्यो। एउटा युनिभर्सिटीले गर्ने काम शिक्षा आयोग गठन भयो, विद्यार्थी उसले रोज्छ, शिक्षक उनीहरूले रोज्छन्, विषयवस्तु उनीहरूले रोज्छन्, युनिभर्सिटीको त्यो फ्लेभरै भएन, युनिभर्सिटीको अटोनोमी नै सकियो। अहिले विद्यार्थीहरू भर्ना नहुन नपाउने सिटका कुरा थुप्रै कुरामा छन्, हामी यसमा बहस त्यस्तोलाई उचालेर युनिभर्सिटीलाई प्रहार गर्ने मान्छेहरू के गर्नुहुन्छ तपाईँ? त्यसो भएर यहाँ हामीले धेरै भोगेका छौँ।
माफिया हुन्,
माफिया
मुलुकको शिक्षा माफियाले बिगार्यो। त्यो माफियालाई शिक्षा चाहिँ यहाँहरू सरहरूले दिनुभएको रहेछ, माफिया कसरी बन्ने भनेर।
माफिया त हाइएस्ट छ नि, माफिया त धेरै बाटो हुन्छ, हामीले 2 दियौँ भने उसले त्यसलाई 10 बनाउँछ नि त।
मजा लाग्यो होइन? त्यसमाथि पनि एउटा कहिलेकाहीँ के हुन्छ भने हाम्रा पुर्खाले हामीलाई सिकाएको छन् कि एउटै वरदान दिएको महादेवले भस्मासुरलाई दिँदाखेरि चाहिँ नि के गर्यो, अर्कोलाई दिँदाखेरि के गर्यो, यति मात्रै बुझौँ न।
भस्मासुरले।
समस्या त्यसैले दिनु होइन, लिने मान्छेकोमा पनि हेर्नुपर्छ भन्ने लाग्छ मलाई।
ल हुन्छ, ल प्रकृति लम्सालको यो मृत्यु प्रकरण नेपालको शिक्षा सुधारको एउटा प्रस्थान बिन्दु बन्नुपर्छ, किनकि यसले धेरै शिक्षा दिएको छ, त्यसलाई कसरी ग्रहण गर्ने भन्ने हो।
हाम्रो अनुरोध चाहिँ एकचोटि शिक्षा मन्त्रालयलाई यो विषयमा उही नै हो गर्ने एक्टर, जस्तो क्वालिटीको आए पनि एक्टर उही हो, उसलाई ग्लोबल डिस्कसनमा ल्याउँ, एउटा मतलब राउन्ड टेबल डिस्कसनमा ल्याउँ, गर्छु भन्ने बनाउन साथ हामी दिन्छौँ।
ल यहाँहरू जस्तो शिक्षाविदले शिक्षा सुधारका निमित्त अझै बढी सुझाव, रचनात्मक योगदान पुर्याउनुहोस्, शुभेच्छा छ। समयका निमित्त दुवैजनालाई धेरै धेरै धन्यवाद।
हस्, धेरै धेरै धन्यवाद।
हामीलाई पनि अवसर दिनुभयो, आभार।
हस्, यो विशेष संवादमा आज हामीले कुराकानी गऱ्यौँ शिक्षाविद प्राध्यापक डाक्टर विद्यानाथ कोइराला र त्रिभुवन विश्वविद्यालयका पूर्व उपकुलपति शिक्षाविद प्राध्यापक डाक्टर तीर्थ खनियासँग। आजको कार्यक्रमको समय सकिएको छ। कार्यक्रमबाट म सुशील पाण्डेसहित सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। यहाँहरू भने खबरभित्रको खबरको लागि हेर्दै गर्नुहोला एभी न्युज खबर। हवस् त, नमस्कार।